दुई तिनवटा कुरा यसमा पहिला ख्याल गरिरहनु होला। कहिलेकाहीँ तपाईँलाई एउटै टपिक्सभित्रको कुरा पनि सोध्छ जाँचमा। जस्तै भर्ना भन्नाले के बुझिन्छ, भर्ना सम्बन्धी प्रक्रिया अथवा नेपालमा भर्ना सम्बन्धी सार्वजनिक व्यवस्थामा अथवा निजामती सेवामा भर्ना सम्बन्धी के व्यवस्था छ, यस्तो प्रश्न पनि सोध्न सक्छ। अथवा तपाईँलाई नियुक्ति भन्नाले के बुझिन्छ, नियुक्ति प्रक्रिया अथवा नियुक्ति सम्बन्धमा विद्यमान कानुनी व्यवस्था के छ, त्यहाँ तपाईँलाई सोधिदिन्छ निजामती सेवा अथवा सरकारी सेवामा भनेर। सरकारी सेवामा अब सार्वजनिक व्यवस्थापन भने उनीहरूले कहिले सरकारी सेवामा भनिदिन्छ, कहिलेकाहीँ निजामती सेवामा भनिदिन्छ। त्यस्तै तपाईँले अवकाशको सम्बन्धमा सोधिदिन्छ, अवकाश भन्नाले के बुझिन्छ, अवकाशका आधारहरू के हुन् अथवा अवकाश सम्बन्धी विद्यमान हाम्रो व्यवस्था के छ लेख्नुहोस् भन्छ एउटा पार्ट। जस्तै उत्प्रेरणाको कुरा आयो भने उत्प्रेरणाको अवधारणा उल्लेख गर्दै हाम्रा उत्प्रेरणाका तत्त्वहरू बारे बताउनुहोस् अनि नेपालमा उत्प्रेरणा सम्बन्धमा नेपालको सार्वजनिक कर्मचारी व्यवस्थापनमा उत्प्रेरणा सम्बन्धी विद्यमान अवस्था कतिको प्रभावकारी भएको पाउनुहुन्छ। यस्तो प्रश्न प्राय आउने नै तपाईँलाई आजसम्म आएको प्रश्न नै यही हो र आउने पनि यस्तै हो। त्यस्तै कार्य सम्पादनका बारेमा, कार्य सम्पादन सम्बन्धी कार्य सम्पादन मूल्याङ्कन विधि एवं प्रक्रियाको बारेमा उल्लेख गर्नुहोस् अथवा यो भनेको के हो, कार्य सम्पादन मूल्याङ्कन भनेको के हो, यो सम्बन्धी विधिहरू के हुन्, कार्य सम्पादन मूल्याङ्कन सम्बन्धी व्यवस्था के छ, यस्तो प्रश्नहरू प्राय आउँछ यसबाट। र तपाईँले अब कहिलेकाहीँ सार्वजनिक व्यवस्था सरकारी सेवामा, सार्वजनिक कर्मचारी व्यवस्थापनमा, सरकारी सेवा सार्वजनिक कर्मचारी व्यवस्थापन भन्यो भने तपाईँले के नभुल्नु भने सरकारी सेवा तथा सार्वजनिक कर्मचारी प्रशासनले सैनिक प्रशासन, प्रहरी प्रशासन, सशस्त्र प्रहरी प्रशासन, राष्ट्रिय अनुसन्धान भनेको कर्मचारी प्रशासन, त्यो भित्रको कर्मचारी भनेको सैनिक कर्मचारी प्रशासन, प्रहरी कर्मचारी प्रशासन, सशस्त्र प्रहरी कर्मचारी प्रशासन अथवा व्यवस्थापन जे भन्नुहोस्, निजामती कर्मचारी प्रशासन र सार्वजनिक अन्य सरकारी सेवाका कर्मचारीहरूको प्रशासन एवं व्यवस्थापनलाई बुझ्ने हो। ती कुरालाई बोलेर फेरि निजामती सेवाको बारेमा मूलत निजामती सेवामा यस्तो छ है, अथवा तपाईँलाई निजामती सेवा लाई नै आधार बनाएर समग्र सार्वजनिक यो नै मार्गदर्शक सेवा हो भन्ने टाइपमा त्यसैका दृष्टान्तहरू उल्लेख गर्न सक्नुहुन्छ। तरिका त्यो हो। र सार्वजनिक कर्मचारी व्यवस्थापनमा भन्यो भने समग्र हाम्रो सार्वजनिक सेवाभित्र यी किसिमका सेवा पर्छन् र तिनको व्यवस्थापनमा मूलत यो पद्धति छ भनेर तपाईँले उल्लेख गर्नुपर्ने हुन्छ है। र अनि त्यसपछि निजामती सेवालाई आधार बनाएर दृष्टान्त प्रस्तुत गर्दा हुन्छ, त्यसरी जाने। र निजामती सेवा भन्यो भने त सिधै तपाईँ त्यसमा जान सकिहाल्नुहुन्छ। अनि सिद्धान्त त अरू परिचय दिने कुरामा दिएर निजामती सेवाका प्रसङ्गहरूका कुराहरूलाई बताउँदा हुन्छ होइन। त्यहाँ कुनै ऐन नियममा भएको हुबहु व्यवस्था होइन कि पद्धतिगत हिसाबले सारमा सारभूत आधार प्रक्रियाहरूलाई उल्लेख गर्दा हुन्छ है। कुनै दफा विशेषमा रहेर मात्र त्यसका कुराहरू कभर हुँदैनन्, नियम विशेषमा मात्र रहेर समष्टिगत पद्धतिलाई नै तपाईँले हेर्नुपर्छ। त्यहाँ दफा अथवा नियम उल्लेख गर्नु पर्दैन, एउटा पाटो थियो। अब एउटा त सिङ्गल प्रश्न आउँदाखेरि अब यसरी आउँदा तपाईँले के चाहिँ बुझ्नुपर्छ भन्यो भने त्यसको अर्थ त बुझ्ने, तर बृहत अर्थमा त्यसले समग्र कर्मचारी व्यवस्थापनलाई जनाउँछ भन्ने पाठ जहिले पनि तपाईँले बुझिरहनुहोस्। शाब्दिक अर्थमा हामीले यो भनेको यो हो, विभिन्न पक्षहरूको बारेमा बोल्दा बृहत्तर अर्थमा जुन प्रक्रियागत कुरा छ नि, भर्ना, छनाेट, नियुक्ति अथवा त्यहाँ पदस्थापन, सरुवा, बढुवा, अवकाश भन्ने कुरा जब आउँछ, जुन प्रक्रिया R to R सम्मका प्रक्रियाहरू हुन्छन्, त्यो R to R सम्मका सारा प्रक्रियाहरूको बारेमा कुरा आयो भने तपाईँले बृहत अर्थमा यसले समग्र कर्मचारी व्यवस्थापनलाई नै जनाउँछ भनेर भन्नुहोस्। किन? किन भन्दा तर व्यक्तिको लागि पो त्यो घटना वान टाइम हुन्छ। हामी त यहाँ सार्वजनिक व्यवस्थापन पढिरहेछौँ, सार्वजनिक कर्मचारी व्यवस्थापनमा त त्यो त निरन्तर प्रक्रिया हो नि त। तपाईँलाई भर्ना भयो होइन, नियुक्ति भयो, त्यो अवकाश हुन्छ, अवकाश भएपछि फेरि भर्ना प्रक्रिया सुरु हुन्छ होइन। अनि अब एउटाको विस्थापन भएपछि, एउटाको अस्ताय भएपछि अर्काको उदय हुन्छ। त्यसैले प्रक्रिया त संस्था सार्वजनिक व्यवस्थापन त निरन्तर प्रक्रिया हो, एउटा सङ्गठन निरन्तर प्रक्रिया हो। त्यसैले त्यो चक्र चाहिँ समेट्छ है भनेर तपाईँलाई कहिले काहीँ तपाईँलाई त्यो प्रक्रिया सोध्यो भने, भर्ना प्रक्रियाको बारेमा भन्यो भने खालि भर्नामा मात्रै अडिने होइन। तपाईँलाई नियुक्ति प्रक्रिया भन्यो भने नियुक्ति प्रक्रियामा मात्रै अडिने होइन, त्यो नियुक्ति र भर्नाका स्पेसिफिक प्रक्रियामा बढी जोड्ने, अनि त्यसपछि भर्नापछि अथवा नियुक्तिपछिका अरू कुरा के के हुन्छन् ती भएर फेरि अवकाशपछि अनि त्यहीँ आउने। जस्तै अब बढुवा प्रक्रिया भन्यो भने तपाईँलाई व्यवस्थापन प्रक्रिया, बढुवा व्यवस्थापन प्रक्रियाको बारेमा भन्यो भने बढुवा सम्बन्धमा हामीले के के प्रक्रियाहरू छन् त्यो कुरा भन्ने, अनि फेरि बढुवापछि त उसलाई बढुवापछि पनि त नियुक्ति दिइन्छ, नियुक्तिपछि फेरि उसलाई कार्यविवरण, उसको कार्य सम्पादन मूल्याङ्कन होइन, अनि उसको अरू कुरा पनि त छ नि, अनि ती चक्र त फेरि अवकाशपछि आयो, फेरि त्यो चक्र त दोहोरिरहन्छ। त्यसैले यो समग्रतामा यो प्रक्रियाले योलाई समेट्छ भनेर बोल्न चाहिँ नछोड्नु होला, मेरो तपाईँलाई सल्लाह, किनभने यो निरन्तर प्रक्रिया हो, त्यसैले त्यतिमै स्टप हुने होइन। तर ती कुराहरूलाई सारभूत रूपमा त्यसका मूलभूत प्रक्रिया अथवा विशिष्टीकृत कुराहरूलाई त तपाईँलाई अलि बढी रूपमा लेख्नु पर्यो, फेरि जेमा पनि त्यही ओभरअल प्रक्रिया लेखेर भएन, तर त्यसमा प्लस के गर्ने भने व्यवस्थापन, ओभरअल व्यवस्थापन प्रक्रियामा जोड्ने, पहिला स्पेसिफिक रूपमा हुने त्यो हिसाबले जानुपर्छ। यति हो यसको सावधानी अपनाउनु पर्ने अथवा ख्याल गर्नुपर्ने। अरू विषय यो टपिक्समा त्यस्तो नबुझ्ने नजान्ने भन्ने छैन। अब निजामती सेवाभित्र रहनुभएका अथवा नरहनुभएका भाइ बहिनीहरूलाई के हुन सक्छ भने त्यो ऐन नियममा भएको व्यवस्था के छ, कति पढ्न पर्ने, यो किताबहरूमा सबै ऐन नियमकै व्यवस्था दिया हुन्छ, के हो सर भन्नु होला तपाईँहरूले। हाम्रो टपिक्स भनेको सार्वजनिक कर्मचारी व्यवस्थापनका विभिन्न पक्षहरू भनेको, त्यहाँ निजामती सेवाको वर्गीकरण बाहेक कोर्सले निजामती सेवा भनेको छैन, निजामती सेवा भनेको छैन। तर हामी प्रतिस्पर्धा गरिरहेको, आज हामी यसमा प्रवेश गर्न खोजिरहेको विषय के हो त भन्दा निजामती सेवा हो। त्यसैले हामी सार्वजनिक कर्मचारी व्यवस्थापनकै बारेमा, सरकारी सेवा व्यवस्थापनकै बारेमा, नेपालको समग्र परिवेशकै बारेमा यहाँ सबै कुराहरू उल्लेख गर्छौँ। स्पेसिफिक रूपमा छिर्दाखेरि निजामती सेवाभित्रका कुराहरू ल्याउने, त्यो आधार बुझ्नु। अब त्यसो भए निजामती सेवा ऐनका कुराहरूमा हामी कति जान्ने त, जानिराखे त राम्रो होइन, तर तपाईँ त्यसमा दौडिनु पर्दैन। किन दौडिनु पर्दैन भने तपाईँले नर्मल्ली त्यो ऐन नियमको दफा नियम लेखेर आउनु पर्दैन। के छ त पद्धति? जस्तै एकछिन भन्नु न तपाईँलाई उदाहरणको लागि हामीले भर्ना प्रक्रिया के हो त भन्यो भने, अथवा भर्ना सम्बन्धी के व्यवस्था छ त भन्यो भने हामी के गर्छौँ त? भर्ना सम्बन्धी व्यवस्था के छ भन्दा हाम्रो त त्यो प्रक्रिया पद्धतिहरू जे छन् त्यही कुरालाई तपाईँले बोल्ने के हो त भन्यो भने पहिला भर्ना त्यसै गरिन्छ, भर्ना पूर्वका कार्य, भर्ना सम्बन्धी कार्य र भर्ना पछिका कार्यको सम्बन्धी व्यवस्था के छ त्यही कुरा जान्नुहोस्, त्यसको प्रेम जान्नुहोस्, पुगिहालेको छ। अब त्यो जान्नका लागि निजामती सेवा ऐन यस्तो छ उस्तो छ बोलिरहनै पर्दैन। निजामती सेवा ऐन सोध्यो भने निजामती अथवा निजामती सेवामा सोध्यो भने निजामती सेवामै भनिदिनुहोस्। जहाँ पनि के हुन्छ भने पहिला के हुनु पर्यो, जनशक्ति योजना त हुन्छ नि, त्यहाँ दरबन्दी सिर्जना हुन्छ नि, दरबन्दी सिर्जना भएपछि रिक्त हुनु पर्यो, रिक्त भइसकेपछि के हुन्छ अनि त्यो रिक्त दरबन्दीको बारेमा तपाईँलाई पदपूर्तिका लागि माग गर्न पर्यो। भलै नजान्नु होला तपाईँलाई कति समयमा माग्न पर्ने, कति समयमा के गर्न पर्ने, त्यो चिन्ता नगर्नु। त्यो चाहिँ तोकिएको समयमा माग्नु त्यो पदपूर्तिका लागि माग गर्ने भन्नुहोस् न, त्यहाँ एक महिनाभित्र माग्ने अथवा त्यहाँ राजपत्राङ्कित कर्मचारीहरूको पदको कुरा होला के होला, अब त्यो पद दर्ता कसरी हुन्छ, दरबन्दी सिर्जना कसरी हुन्छ, त्यो कुराको अहिले तपाईँ हामी त्यो जान्ने बेला होइन। त्यो त भोलि त्यहाँ प्रवेश गरेर त्यही सेक्टरमा काम गरेपछि जान्ने। अहिले ओभरअल म्यानेजरियल हिसाबले के हो त भन्ने पार्टमा त व्यवस्था यस्तो छ है भन्दा प्रक्रियागत कुरालाई नै व्यवस्था लेख्न सक्नुहुन्छ तपाईँहरूले। यो त्यसैले ऐन नियममा यस्तो छ। अब प्रतिशत निर्धारण भन्यो भने त्यहाँ त्यो फेहरिस्त लेख्यो भने तपाईँलाई मलाई लाग्छ 18 मिनटको समयमै तपाईँलाई त्यो फेहरिस्त बनाउन गाह्रो हुन्छ।
होइन, विभिन्न पद हिसाबले कुन कुन हो, खुला के हो, आन्तरिक प्रतियोगितात्मक के हो, कार्य सम्पादन त्यो ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कन अथवा कार्यक्षमता मूल्याङ्कनको आधारमा के हो भन्ने कुराको क्याटेगोरी त त्यहाँ अलग अलग पदका लागि दिएको छ होइन। अनि भनेपछि त त्यो कुरा सबैको हामीले भनेर सक्दैनौँ यो पार्ट पनि। अनि त्यसैले प्रतिशत निर्धारण गर्ने, अब के को आधारमा, तोकिएको आधारमा। अब केमा प्रतिशत निर्धारण भनेको खुलाद्वारा अथवा आन्तरिक प्रतियोगिता तथा समावेशी पद्धतिद्वारा के कस त्यो प्रतिशत भनेको त्यही पद्धति प्रतिशत निर्धारण भनेको कुन प्रक्रिया कुन विधिद्वारा पदपूर्ति गर्ने भनेर त्यसको हिस्सा छुट्याइएको त हो कुरा त्यो हो। रिक्त प्रतिशत निर्धारण गरियो। अब प्रतिशत निर्धारण गरिसकेपछि अनि त्यसपछि अब विज्ञापन गरिन्छ होइन, त्यही अनुसारको विज्ञापन गरियो, दरखास्त आह्वान गरियो, दरखास्त सङ्कलन गरियो। दरखास्त सङ्कलन गरेपछि दरखास्त तपाईँलाई जुन मानव स्रोत व्यवस्थापनमा हामी पढिसकेकै छौँ, अनि दरखास्त त्यसको जाँच तथा स्वीकृति गरियो। अनि त्यसपछि अनि परीक्षा अब भर्नासम्मका कुराहरू यहाँसम्म एक किसिमले अब त्यो छनाेट भन्ने टपिक सबैका प्रक्रिया लेख्न पर्दाखेरि त यहाँ सकिएको हो नि, यतिमा भर्ना त यहीँसम्म हो। अब छनाेट पूर्वको कार्य नै हो भर्ना भनेको त यथार्थ रूपमा स्पेसिफिक रूपमा, तर भर्ना त निरन्तर प्रक्रिया, त्यतिले वास्तविक भर्ना त भएको छैन। अब के हुन्छ भर्नापछि त्यो दरखास्त स्वीकृतपछि अनि छनाेट प्रक्रिया हुने भयो। छनाेटका लागि अब डिटेल छनाेटमै मात्र आउँदा हामी थुप्रो लेख्थ्यौँ, छनाेट पूर्वका कुरामा जान्थ्यौँ फेरि अनि अलिकति जोड्थ्यौँ, त्यसपछि छनाेट सम्बन्धी कुरामा धेरै त्यहाँ पाठ्यक्रम निर्धारण होला अथवा परीक्षा सञ्चालन होला, तहगत परीक्षा सञ्चालन त्यसको मूल्याङ्कन होला, परीक्षामा उपयुक्त उम्मेदवारको त्यहाँ मूल्याङ्कन होला, छनाेट होला, अनि बल्ल उसलाई अनि सूचना होला त्यहाँपछि, अनि त्यसपछि सिफारिस तथा सूचना होला, अनि नियुक्ति आउला। अब नियुक्तिपछि उसको वृत्ति विकासका कुराहरू होलान्, अब एकैचोटि जोडिदिने, अनि अवकाश होला, अनि अवकाशपछि फेरि तपाईँलाई अब रिक्त भयो नि त, अनि फेरि भर्ना प्रक्रिया प्रारम्भ। यसरी हामी जाने भनेको यस्तो व्यवस्था छ है। यो त निरन्तर रूपमा चलिरहने परिपाटी छ र यो कानुन बमोजिम हुन्छ होइन। यसका लागि निजामती सेवा ऐन नियमको व्यवस्था गरिएको छ, संविधानमा यस्तो किसिमको छ र अन्य प्रचलित कानुनहरू अनुसार यस्तो छ भनेर तपाईँ हामीले बोल्ने हो। भनेको अर्थ निजामती सेवा ऐनभित्रै यसरी जानुपर्छ भन्ने होइन। हामी सिद्धान्त जे बुझेका छौँ त्यो निजामती सेवाभित्र पनि यो छ, आखिर प्रहरी सेवाभित्र पनि त्यही हो, सैनिक सेवाभित्र पनि त्यही हो, नाम माथि जोडिदिने। अनि सार्वजनिक कर्मचारी व्यवस्थापनमा भन्यो भने त्यो निजामती शब्द नल्याए भइगयो, र निजामती सेवा भन्यो भने त्यही कुरालाई निजामती सेवा ल्याइदिएको अर्थ यसरी जाने हो। यही कुराको तपाईँहरूलाई केही अप्ठ्यारा भनेको कसैले यो ट्रिक नबुझेर थुप्रो यो प्रश्नलाई के हो, यो टपिक्सलाई मैले बुझिनँ भन्ने धेरैजनाको त्यो गुनासो अथवा तपाईँलाई लेखनमा त्यो फ्लुएन्सी नआएको देखिन्छ। त्यसैले एकदम फ्लुएन्सीमा त्यहाँ चिन्तै छैन, त्यो भन्ने के हो त्यो कुरा बुझ्ने अनि अर्थ त्यसबाट सुरु गर्ने, त्यो एउटा कर्मचारी व्यवस्थापनको एउटा सारभूत पक्ष हो भन्नुहोस्, अब सुरुमा प्राथमिक कार्य भन्नुहोस् अथवा अर्कोलाई महत्त्वपूर्ण एउटा कार्य हो, चरण हो भन्नुहोस्, अथवा यो एउटा निरन्तर कार्य प्रक्रिया सबैमा हुन्छ त्यो कुरा, त्यसरी जानुहोस्। अनि त्यसले के कुरालाई जोड दिने हो भन्नुहोस्। हरेक कुराको त्योभन्दा पूर्व, त्यो सम्बन्धी र त्यसभन्दा पश्चातका त्रिफेजका कार्य, जस्तै नियुक्ति भन्दा नियुक्ति सम्बन्धी र नियुक्ति पश्चातका कार्य प्रक्रियाको समग्रतालाई जनाउँछ भन्नुहोस्। बढुवा भन्नाले बढुवा पूर्व, बढुवा सम्बन्धी, बढुवा पश्चातका कुरा भन्नुहोस्। अवकाशले अवकाश मात्रै त सिद्धिएन नि, त्यो सेवाबाट तपाईँ अलग हुने कुरा मात्रै भएन। अनि तपाईँलाई अवकाश पूर्वका कार्य, अवकाश सम्बन्धी कार्य र अवकाश पश्चातका कार्यहरू, यो कार्य प्रक्रियालाई यसले समेट्छ भनेर जेमा पनि थ्री फेजलाई याद गर्नुभयो भने सबै कुरा पुग्छ। ल, मैले यति कुरा तपाईँलाई पढाउनु पर्ने र पढ्नु पर्ने र तपाईँले सम्झनु पर्ने कुरा यति हो। जति पढे पनि तपाईँले आखिरीमा त्यो इन्डिभिजुअल रूपमा यति गरेँ भनेर पनि लेख्न सक्ने होइन, र त्यहाँ लेख्नु पर्ने यति नै हो। तपाईँलाई ए सिङ्गल आउँदा पनि हामी ओभरअल रूपमा टच गर्नै पर्दो रहेछ र ओभरअल आयो भने त अब हिजो हामीले चर्चा व्यापकै गरिसकेका छौँ, त्यसमा छँदैछौँ, हामी रेडी भइसकेका छौँ। र तपाईँलाई अब सिङ्गल पढिरहँदा ओभरअल रूपमा नपढाउँदा पनि तपाईँलाई अन्यल हुन्थ्यो, त्यो थाहा पाइसक्नुभयो। अब सिङ्गल आउँदाखेरि पनि हामी पहिला सिङ्गल कुरा, सिङ्गल जुन युनिटको बारेमा, आइटमको बारेमा तपाईँलाई दिन्छ, त्यो बेला ए हामीले यसरी जाने र फेरि टोटालिटी जोड्ने नै रहेछ।
अनि त्यसैका लागि हाम्रो प्रेम व्यवस्था यस्तो छ भनेर जाने हो। यो पाठमा बुझेँ भन्ने तपाईँलाई आयो भने पुग्यो। अब हामीलाई यहाँ भर्ना भनेको छ, भर्ना भनेको के? रिक्रुटमेन्ट भनेको अहिले हामीले शाब्दिक रूपमा त कुनै पनि सङ्गठनमा आवश्यक जनशक्तिलाई आकर्षण गर्ने कार्य प्रक्रिया भर्ना यति हो। शाब्दिक अर्थमा भर्ना भन्नाले अहिले हामीले चरणबद्ध कुरा भन्ने हो भने भर्ना भनेको यो। अब ऐपछि त भर्ना भनेको नियुक्ति नै हो नि, वास्तवमा कुनै सङ्गठनमा भित्र हुने वेलकमिङ पिपल इन अर्गनाइजेसन नै हो, होइन? नियुक्ति भने पनि त्यही हो, भर्ना भने पनि त्यही नै हो। भर्ना, छनाेट, नियुक्ति, पदस्थापन यी एउटै क्याटेगोरीमा पर्छौँ ऐपछि प्राप्तिभित्र, होइन? प्राप्तिको आधारभूत कार्य नै भर्ना हो नि त, सङ्गठनमा जनशक्तिको प्राप्ति सम्बन्धी कार्य हो। अब यी सबैलाई हामीले प्रक्रिया त्यही अर्थमा बुझ्छौँ, त्यो बाहेक अरू बुझ्दैनौँ। अब भर्ना कुन हिसाबले गरिन्छ? आन्तरिक रूपमा तथा बाह्य रूपमा। मूलत भर्ना भनेको त तपाईँलाई सङ्गठनमा भित्र्याउने हो, आफ्नो रिक्त पदपूर्तिका लागि भनेको रिक्त दरबन्दीका लागि, रिक्त पदका लागि पद पूर्ति गर्ने सम्बन्धमा गरिएको दरखास्त आह्वान नै हो, होइन? मूलत यसलाई बुझिन्छ भन्ने हो। अब त्यसले दरखास्त छनाेटपूर्वकको कार्य हो। अहिले हामीले अरू रूपमा भन्ने हो भने छनाेटपूर्वकको कार्यलाई यसले समेट्छ भन्ने बताउँछ भन्ने। अब सार्वजनिक सङ्गठनमा तर भर्ना चाहिँ निरन्तर कार्य एवं प्रक्रिया हो। यो किसिमले फेरि समग्र व्यवस्थापन जोड्ने सकियो। अब भर्नाका बारेमा भर्ना कस्तो हुनुपर्छ, भर्ना के हुनुपर्छ? पारदर्शी हुनुपर्छ, समावेशी हुनुपर्छ, समतामूलक हुनुपर्छ, न्यायपूर्ण हुनुपर्छ, अनि यो चाहिँ कानुनमा आधारित हुनुपर्छ। तपाईँलाई खोजेको त यही नै हो, निष्पक्ष हुनुपर्छ भर्ना। र योग्यता प्रणाली भनेको तपाईँलाई त्यो उपयुक्त भर्ना प्रक्रिया हुनुपर्छ, जुनमा जे छ त्यो भनेको जे चाहिएको छ त्यो किसिमको एउटा विश्वसनीय हुनुपर्छ। यस्ता राम्रा क्वालिटीका बारेमा कस्तो हुनुपर्छ त यहाँ कुरै भयो। भर्ना प्रक्रिया सरल पनि हुनुपर्छ, मितव्ययी पनि हुनुपर्छ। भर्नै आफैमा अब लम्बा भयो के गर्नु, अब त्यहाँ मितव्ययी भएन, बढी खर्चिलो भयो के गर्ने त, त्यसलाई पारदर्शी भएन, विश्वसनीय नै छैन, उत्तरदायी नै छैन त्यसमा, अब समता न्यायपूर्ण नै छैन, अब अथवा समावेशी एवं समतामूलक नै छैन भने त त्यसले त भोलि विद्रोह सिर्जना गरिहाल्छ, होइन? त्यसैले भर्ना कस्तो हुनुपर्छ भन्यो भने यो किसिमको हामीले बोल्ने हो। अब हामी कुन रूपमा भर्ना गर्छौँ? हामी आन्तरिक तथा बाह्य भर्ना सिद्धान्त त भन्ने हो। हामी भर्ना गर्ने बेलामा आन्तरिक त्यो एउटा खुला प्रतियोगिताद्वारा त्यो पदपूर्ति भनेको आन्तरिक भर्ना तथा बाह्य भर्नाकै हिसाबले खुला तथा एउटा बढुवा सम्बन्धी प्रक्रिया, आखिर पदपूर्तिकै प्राप्तिकै आधार हो भर्ना भन्ने बित्तिकै त्यसै सम्बन्धमा दरखास्त आह्वान गर्ने छनाेटपूर्वको कार्य हो भन्ने भएपछि त कुरा त त्यहीँ आउनु। कहिलेकाहीँ तपाईँलाई भर्नाका सिद्धान्त भनेर सोधिदिन्छ, हेर्नुहोस् है। अब भर्नाका सिद्धान्त भने है हामीले जे जस्तो राम्रो हुनुपर्ने, भर्नाको सिद्धान्त भने के? दरबन्दीको सिद्धान्त होइन भर्नाको सिद्धान्त, पहिला त आवश्यकताको सिद्धान्त होइन भर्ना गर्नका लागि त, अनि कानुनको सिद्धान्त होइन, तपाईँले त्यहाँनिर उपयुक्तताको सिद्धान्त, मितव्ययिताको सिद्धान्त, समावेशिताको सिद्धान्त, सोध्यो सिद्धान्त भने त सबै हामीले राम्रा कुरा जानेकै छौँ। निरन्तरता गतिशीलताको सिद्धान्त हो, भर्ना त सधैँ गतिशील हुन्छ भनेपछि निरपेक्ष हुँदैन, सापेक्षताको सिद्धान्त हो भनेपछि यी राम्रा कुरालाई सिद्धान्तको रूपमा तपाईँले उल्लेख गर्नुहुन्छ। यहाँ खालि तपाईँलाई कहीँ कतै भर्नामा अब त्यो अरू पनि लेखिया हुन्छ, जस्तै त्यहाँ तपाईँलाई त्यो भर्ना सम्बन्धी योग्यताका आधारमा त्यहाँ के कहीँ कतै मैले देखेको हुन्छु, धरती पुत्रको सिद्धान्त भनेर लेखिया हुन्छ है। त्यो भनेको अर्थ जुन मान्छे जुन ठाउँमा छ त्यो त्यहीँ हुनुपर्छ, जस्तै त्यही नागरिक बाहेक अरूले नपाउने अनि स्थानीय परिवेशलाई आफ्नो अनुसार चाहिँ त्यसलाई प्राथमिकता दिने स्वाभाविक हो नि। त्यो भनेको कानुनको सिद्धान्त, एउटा सामाजिक न्यायको सिद्धान्त, समावेशिताको सिद्धान्त, एउटा अथवा प्रतिनिधित्वको सिद्धान्त, जे भनौँ त्यो भनेकै त्यसमा आइसकेको हुन्छ। त्यो अर्को शब्द खोजेर त्यसले अर्थ जब बोक्यो भने त्यो प्रसङ्गमा हामी ल्याइसकेका हुन्छौँ, यो हो होइन। त्यसैले सिद्धान्तमा कहिले कहिले त्यस्ता कुराहरूलाई अब भर्नामा विकेन्द्रीकरणको सिद्धान्त हुन्छ त, कसैलाई तपाईँलाई भर्ना गर्नका लागि केन्द्रीयकरण किन गर्नु पर्यो, अनि त्यसपछि विकेन्द्रीकरण। अब भर्नाका प्रकारहरूमा तपाईँले कहिलेकाहीँ भन्यो भने तपाईँलाई विकेन्द्रीकृत भर्ना, केन्द्रीकृत भर्ना, प्रत्यक्ष भर्ना, अप्रत्यक्ष भर्ना, आन्तरिक भर्ना, यो भर्ना, यस्ता हिसाबले हामीले बोलौँ। तर व्यवहारमा प्रचलित के हो त भन्दा खुला तथा आन्तरिक नै हो, अथवा आन्तरिक के अरे आन्तरिक तथा बाह्य नै हो होइन। तपाईँलाई सिद्धान्त त बोल्ने चाहिँ यसरी नै भन्ने हो।
र रियलमा भर्ना भनेको त तपाईँलाई हामीले बोल्ने भनेको त साँच्चै नै व्यवहारमा भर्ना भनेको त बाह्य भर्ना नै हो, आन्तरिक भर्ना त त्यसै भित्रिएकै छ होइन। त्यो भित्रिएकोलाई मध्ये एउटा पद पूर्तिका हिसाबले त्यो पदमा पो भर्ना, नत्र होइन भने सङ्गठनमा भर्नाका हिसाबले सङ्गठनकै भित्र प्लस हुने कुरा त बाह्य नै, आन्तरिक त त्यसै छँदैछ। त्यसैले व्यवहारमा त्यसलाई पो बुझिन्छ। अब भर्ना प्रक्रियाका कुरा अहिले हामीले भनिसक्यौँ, भर्ना पूर्व, भर्ना सम्बन्धी, भर्ना पश्चातका कुराको समग्रतालाई हुन्छ निरन्तर हो यो भनी जाने प्रक्रिया। भर्नामा जान्ने कुरा यति नै हो, अरू केही कुरा छैन है तपाईँलाई। अब अहिले हामीले त्यता प्रक्रिया भन्यौँ। अब छनाेट भन्यौँ, अब छनाेट भनेको के हो त? मैले तपाईँलाई अब कन्सेप्ट दिइसकेपछि केही कुरा रह्यो भने म सबै सकेपछि तपाईँहरूमा आउँछ है। अनि यो अरू अरू हिसाबले तनाव लिनुपर्ने टपिक्स होइन भन्नु। अनि त्यसपछि छनाेटको कुरा आयो। अब छनाेट भन्न खोजेको अर्थ त तपाईँलाई शाब्दिक अर्थमा के हो भन्दा जुन उपलब्ध विकल्पहरूमध्ये भनेको त्यहाँ अहिले हामीले त जनशक्ति प्राप्तिका सन्दर्भमा छौँ। जनशक्ति प्राप्ति सम्बन्धमा जुन दरखास्त आह्वान गर्ने उपलब्ध भनेको अर्थ के आएपछि त छनाेट बने के उपलब्ध तथा सम्भाव्य विकल्पमध्ये उपयुक्त विकल्प छँटनी गर्ने कार्यलाई, रोज्ने कार्यलाई हामी छनाेट भनेको थियौँ। छनाेट भने छान्ने काम त हो भनेपछि कहाँ छान्ने त भन्दा हामीलाई दरखास्त जे जति दरखास्त सङ्कलित भएको छ, दरखास्त आह्वान भएको छ, अथवा जे जति उम्मेदवारहरू छन्, सम्भाव्य जो जो उम्मेदवारहरू छन्, दरखास्त आह्वान गर्ने आवेदकहरू छन्, ती आवेदकहरूमध्ये पदपूर्तिका लागि अथवा भर्नाका सम्बन्धमा आवेदकहरूमध्येबाट उपयुक्त उम्मेदवार, आवेदकहरूमध्येबाट उपयुक्त उम्मेदवार छनाेट गर्ने, उपयुक्त उम्मेदवार छान्ने कार्यलाई नै छनाेट भन्ने हो। यो भर्ना पश्चात तथा नियुक्ति पूर्वको कार्य हो भनेर अब हाम्रो अहिले यहाँ चाहिँ भर्ना छनाेट नियुक्ति भनेको छ भने भर्ना पश्चात सङ्कुचित अर्थमा हामीले के बुझ्छौँ भन्दा भर्ना पश्चात तथा नियुक्ति पूर्वको कार्य हो भनेर त्यहीँ परिभाषा गर्न सकियो। बृहत अर्थमा छनाेटले केलाई जनाउँछ? यो त कर्मचारी व्यवस्थापनको एउटा सर्वाङ्गीण अब भनेको पक्षलाई नै यसले समेट्छ। किन भन्दा ती अवकाशपछि पनि फेरि भर्ना छनाेटका कुरा हुन्छन्। भर्ना त निरन्तर प्रक्रियाको रूपमा चाहिँ रहन्छ सङ्गठन तथा व्यवस्थापनमा भनेर फेरि त्यसरी जानुहुन्छ। मैले अघि नै त्यो कुरा बताइसकेको छु। अब छनाेट गर्ने बेलामा छनाेटका प्रक्रिया के हुन् त, कुन आधारमा गर्ने? अब भर्ना छनाेट नियुक्तिका सबै सिद्धान्त एउटै हो। र प्रक्रियालाई अब हामीले बृहत रूपमा बोल्दाखेरि के गर्ने भयो त भन्दा अब हामीले भर्ना पूर्वका कुराहरूमा त के अरे छनाेट पूर्वका कुराहरू त भन्ने नै भयो। अब छोटो लेख्नु पर्दा हामी अब आवेदकहरूमध्येबाट जुन छान्ने काम हो त्यसका लागि पाठ्यक्रम, परीक्षा सञ्चालन अनि त्यसको मूल्याङ्कन भनेर जान्थ्यौँ। नत्र होइन भने हामी के गर्छौँ भने भर्नाबाटै सुरु गर्छौँ। छोटो लेख्न पर्यो भने कर्मचारीको दरखास्त आह्वान गर्नु, रिक्त पदपूर्तिका लागि दरखास्त आह्वान भनेर तपाईँले भन्नु पर्यो, अनि त्यसपछि दरखास्त सङ्कलन, यी कुराहरू उल्लेख गर्नु पर्यो होइन। कति हामी तन्काउने आवश्यकता के हो भन्ने। अब छोटो लेख्नु पर्दा होइन रिक्त पदपूर्तिका लागि दरखास्त आह्वान त्यति मात्रै लेख्ने, अनि आह्वान तथा सङ्कलन भयो। अब सङ्कलित जुन दरखास्तहरू छन् अथवा आवेदन, त्यसमध्येबाट अब उपयुक्त छान्नु छ, त्यसको लागि आवश्यक पाठ्यक्रम निर्धारण, परीक्षा सञ्चालन, अनि त्यसपछि उपयुक्तता परीक्षण एवं मूल्याङ्कन, अनि उपयुक्त उम्मेदवारहरूको छनाेट गर्ने भयो, अनि त्यो चाहिँ त्यसका बारेमा नतिजा प्रकाशन भयो। छनाेटको नतिजा प्रकाशन गर्नु पर्यो, नत्र त त्यो व्यक्तिले थाहा पाउनु पर्यो नि, त्यहाँनिर जाने भयो। अनि यस्ता कुराहरूलाई अनि प्रसङ्ग त अरू तपाईँ हामीले आफूलाई सम्झेर लेख्न सकिहाल्छौँ, त्यहाँ अरू कुरा गन्थन मन्थन जान्नै पर्दैन। अनि निरन्तर रूपमा पछिसम्मका कुराहरूलाई फेरि पुनः पुनः प्रक्रिया सुरु हुन्छ, अवकाशपछि जाने, अनि अवकाशपछि पुनः भर्ना तथा छनाेटको प्रक्रिया प्रारम्भ हुन्छ भनेर भनेको यो प्रक्रिया यसरी निरन्तर रूपमा चल्छ भनेर जाने। छनाेटको पनि त्यही हो। अब तपाईँलाई त्यहाँ अब हामी परीक्षा सञ्चालन भन्ने बित्तिकै तहगत परीक्षा होला, परीक्षाका पनि विभिन्न त्यहाँ नामहरू बोल्न सक्नुहोला, आवश्यकता अनुसार गर्ने नै हो नि। लिखित परीक्षा होला, प्रयोगात्मक परीक्षा होला, अन्तर्वार्ता परीक्षा होला, यी किसिमका कुराहरू हामीले भन्छौँ होइन। त्यसपछि यो प्रसङ्गमा आउने हो। अनि अरू यसमा केही भनिरहनै पर्दैन होइन। तपाईँलाई अब त्यो निर्दिष्ट आधारमा हामीले छनाेट गर्ने सन्दर्भमा, भर्ना गर्ने सन्दर्भमा विशेषतः जिम्मेवारी कसलाई दियौँ त, छनाेटसम्मका कुराहरूमा परीक्षा सञ्चालन गर्ने कुरामा सरकारी सेवाहरूका सबै परीक्षा सञ्चालन गर्ने काम लोकसेवा आयोगलाई जिम्मा दिइयो होइन, हाम्रो व्यवस्था त्यही नै हो। र अब संविधान त व्यवस्था यी सबै टपिक्सहरूमा कहाँ के छ त भन्यो भने तपाईँले एउटा सरकारी सेवाको गठन धारा 285 याद गर्नुपर्छ। अर्को लोकसेवा आयोगको व्यवस्था होइन, लोकसेवासँग प्रदेश लोकसेवा आयोग प्रदेश तथा स्थानीय तहका सन्दर्भमा गर्नका लागि त्यहाँ स्वतः जोडिन्छ। त्यसैले लोकसेवा आयोग भन्ने बित्तिकै प्रदेश लोकसेवा आयोग पनि समाहित हुन्छ भन्ने कुरालाई मनन गर्नु सकिहाल्यो होइन। त्यसैले त्यही खण्डमै हाम्रो प्रदेश लोक भनेको त्यही भागमा नै लोकसेवा आयोगको भागमा नै प्रदेश लोकसेवा आयोगको कुरा भित्र राखेको नै हो। त्यसैले लोकसेवा आयोग सम्बन्धी जुन व्यवस्था छ त्यो स्वतन्त्र संवैधानिक निकायको व्यवस्था, त्यही कुरा संविधानमा हो, त्यहाँ भएको अरू कुरा केही पनि छैन। अनि त्यसैले बोलेका कुरामा अनि हाम्रा त अरू कानुनहरू हेऱ्यो भने त तपाईँलाई सबैमा छ नि होइन। सैनिकका लागि सैनिक ऐन नियम छन्, प्रहरीका लागि प्रहरी ऐन नियम छ, सशस्त्र प्रहरीका लागि छ, सार्वजनिक संस्थानहरूको आफ्नै कर्मचारी विनियमावली छ होइन, सबै सार्वजनिक संस्थानहरूको आफ्नो आफ्नै छ, ती कुराहरू छन्। निजामती सेवाको लागि निजामती सेवा ऐन नियम, अनि शिक्षकका लागि शिक्षक पनि त होइन, सामुदायिक शिक्षक जुन हाम्रो सरकारी शिक्षक भनेर भनिरहन्छौँ, त्यसका लागि शिक्षक ऐन नियमहरू छ, शिक्षा ऐन, शिक्षक सेवा नियमावली होइन, शिक्षा नियमावली, यिनीहरू त्यहाँनिर छ। अब लोकसेवा आयोग भन्ने ठाउँमा त्यहाँ शिक्षक सेवा आयोग छ होइन। त्यो हरेक ठाउँमा फरक छ, तर पद्धति त उही हो सारा। त्यहाँ पनि प्रक्रिया त सबै कुरा उही हो। त्यहाँ पनि दरबन्दी सिर्जना हुनु पर्यो, अनि रिक्त हुनु पर्यो, रिक्त पदपूर्तिका लागि तपाईँले माग गर्नु पर्यो, अनि प्रतिशत निर्धारण गर्नु पर्यो। त्यो सबै ठाउँमा होइन, प्रतिशत त्यहाँ पनि अब आन्तरिक खुला के हो त, कुन अथवा बढुवा तथा खुला कुन माध्यमबाट पदपूर्ति गर्ने हो, त्यो कुरा त्यहाँ चाहियो। समावेशिताका कुराहरू केही छन्, छुट्याउनु पर्यो, त्यही हिसाबले नै जाने हो। अथवा त्यहाँ विषयगत कुराहरू हुन सक्छन् होइन, विषयगत रूपमा माग्नु पर्यो। हामीले यहाँ सेवागत भने जस्तो त्यहाँ नेपाली हो कि अङ्ग्रेजी हो कि गणित हो कि अथवा विज्ञान के हो त, विषयगत रूपमा हामी माग त्यहाँ छुट्याउँछौँ, त्यो रिक्त त्यही अनुसार नै माग गरिया हुन्छ। भनेपछि अब लेभलहरू पनि छ त्यहाँ, प्राथमिक लेभल, निम्न माध्यमिक लेभल, माध्यमिक लेभल अथवा उच्च माध्यमिक लेभल कुन तहमा हो, कुन हिसाबले हो, त्यो किसिमले पनि मागेको हुन्छ। भनेको उदाहरणका लागि मैले तपाईँहरूलाई होइन, कतिपय शिक्षामा पढेर आइरहनु भएको भयो भने त्यो पनि हो नि, कर्मचारी व्यवस्थापन त सबै हो, सार्वजनिक कर्मचारी व्यवस्थापन। यी कुरालाई हामीले सार्वजनिक कर्मचारी व्यवस्थापन भन्दाखेरि त्यही कारणले पहिला चाहिँ यी सबैलाई हो है भनेर मूलत यिनमा यो प्रक्रिया भनेर सार्वजनिक कर्मचारी व्यवस्थापनमा यो प्रक्रिया हो सबैको, केही पृथक आफ्ना आफ्ना प्रक्रिया होला, तर सारभूत रूपमा यो भनेर सबैलाई फेरि त्यही जोड्ने हो। माथि सबैको बोलिदियो अनि निजामती सेवालाई मनमा सम्झने, खुरु खुरु अरू जे जेमा जे जे पर्छ पर्छ, अब त्यसलाई सम्झेर अगाडि बढ्ने होइन, सबैका कुरा त्यसैमा आइहाल्छन् भन्ने जान्ने। अनि शब्द सार्वजनिक कर्मचारी प्रशासन, अनि अन्तर्मनमा चाहिँ निजामती सेवा मन मनमा जप्ने, त्यसैका कुरा लेख्ने। निजामती सेवा भनिरहनु परेन सार्वजनिक कर्मचारी प्रशासन भन्यो भने। अनि निजामती सेवा भन्यो भने त अब जप्ने पनि त्यही पऱ्यो, लेख्नु पनि त्यही पऱ्यो होइन, त्यही आधारमा जाने। मैले यो पाठमा पनि तपाईँलाई छनाेटको सन्दर्भ यति बोलेपछि तपाईँलाई भयो। र अब त्यसपछि नियुक्तिको कुरा आयो। तपाईँलाई नियुक्ति भनेको के हो भन्दा शाब्दिक अर्थमा कर्मचारीलाई सङ्गठनमा नियुक्ति पत्र प्रदान गर्ने कार्य नियुक्ति हो, यति नै हो। नियुक्ति भनेको वास्तविक रूपमा सङ्गठनमा अब औपचारिक प्रवेश हो कुनै पनि सेवा समूहमा सङ्गठनमा औपचारिक प्रवेशका रूपमा नियुक्तिलाई लिइन्छ होइन, नियुक्ति पत्र प्रदान गर्ने कार्य नियुक्ति हो, यति हामीले भन्छौँ हाम्रो परिभाषागत हिसाबले। र ऐपछि त तपाईँलाई यहाँ भर्ना, प्राप्ति आदि विभिन्न नामले पनि चिन्थ्यौँ होइन। तपाईँलाई यो अहिले यहाँ हामीलाई अलग अलग क्याटेगोरी दिया हुनाले चाहिँ त्यो कुरा भनेनौँ, नत्र होइन भने आएपछि त भर्ना भनेकै नियुक्ति हो। अब यहाँ फेरि तपाईँलाई पदस्थापन भन्ने छुट्टै छ, नियुक्ति भएपछि पदस्थापन हुन्छ, त्यो स्वाभाविक हो, सँगै आउँछ होइन। तर यहाँ अलग अलग भनेको छ, त्यसैले नियुक्ति पत्र प्रदान गर्ने सम्बन्धमा हो। यो छनाेट पश्चातको पदस्थापन पूर्वको कार्य नियुक्ति हो। अब यहाँनिर फेरि त्यसरी जोड्ने होइन, त्यो चरण हामीलाई जे दिएको छ नियुक्ति भनेको के भन्दा छनाेट पश्चातको अनि पदस्थापन पूर्वको कार्यालय हाम्रो नियुक्ति हो। अब समग्र सङ्गठन तथा व्यवस्थापनका हिसाबले हेर्ने भने यो नियुक्ति निरन्तर प्रक्रिया हो।
कार्य त, तर सङ्गठन तथा व्यवस्थापनको एउटा निरन्तर कार्य एवं प्रक्रिया। नियुक्तिपछि पदस्थापन हुन्छ, उसको वृद्धि विकास हुन्छ, अवकाश हुन्छ, फेरि अनि त्यो रिक्त पदमा पूर्ति गर्नका लागि भर्ना तथा छनाेट एवं नियुक्तिको प्रक्रिया सुरु भइहाल्छ। अनि माथिकोलाई एकैचोटि जोड, भर्ना छनाेट तथा नियुक्ति प्रक्रिया त प्रारम्भ हुन्छ भनेपछि नियुक्ति प्रक्रिया यसरी जान्छौँ होइन। तपाईँलाई नियुक्ति अब नियुक्तिका बारेमा हामीले के हो त निजामती सेवा ऐनमा अथवा सार्वजनिक कर्मचारी व्यवस्थापनमा दुईटैमा नियुक्ति के हुन्छ भन्दा अब यो होइन खुला तथा आन्तरिक प्रतियोगिता अथवा परीक्षाका सन्दर्भमा लोकसेवा आयोगको सिफारिसमा नियुक्ति हुने हाम्रो व्यवस्था छ। हाम्रो व्यवस्था परिपाटी यति नै हो एउटा। अब नियुक्ति के का आधारमा गरिन्छ, कहाँ नियुक्ति गरिन्छ? रिक्त दरबन्दीमा नै नियुक्ति गरिन्छ, त्यहाँभन्दा बाहिर त छैन। यहाँ नियुक्ति भन्नाले तपाईँ थाहै अस्थायी करार भन्नुहोला, नियुक्ति भनेको स्थायी नियुक्तिलाई नै बुझिन्छ व्यवहार हो। नियुक्ति विभिन्न प्रकारका हुन्छन्, तपाईँलाई प्रकारका हिसाबले नियुक्ति फेरि कस्तो त्यसमा भर पर्ला। अनि करारका कुरा, अस्थायीका कुरा अथवा स्थायीका कुरा अथवा पुनः नियुक्तिका कुराहरू होला। नियुक्ति पश्चात पनि पुनः नियुक्ति गर्ने कुरा होला, कहीँ कुनै किसिमले चाहिँ अवकाश भयो फेरि पुनः नियुक्ति, अथवा निलम्बन भयो अनि फेरि कारवाहीमा रह्यो फेरि त्यसपछि पुनः नियुक्तिका कुराहरू हुन सक्लान्, अथवा अवकाशैपछि पनि पुनः नियुक्तिका कुराहरू हुन सक्छन् होइन, अदालतको आदेशबाट अथवा सरकारको निर्णयबाट। भनेपछि त त्यो पुनर्नियुक्तिका कुरा पनि हुन्छ। तर व्यवहार त नियुक्ति भन्नाले स्थायी नियुक्तिलाई बुझिन्छ, कुरा त्यही नै हो होइन। अनि स्थायी नियुक्तिलाई नै बुझिन्छ र सुरु नियुक्तिलाई नै बुझिन्छ। नियुक्ति भनेको व्यवहार त त्यो होइन। तपाईँलाई यो किसिमले पनि आफूले आफ्नो बुद्धि त्यहाँ पस्के हुन्छ क्या, कहिलेकाहीँ अवधारणा लेख्नुहोस् भने के लेख्नुहोस् भनेको त्यसरी जाने। अनि अब नियुक्ति का सम्बन्धमा तपाईँलाई व्यवस्था के छ भनेर आउने सन्दर्भमा मैले भने कि नियुक्ति यसरी सिफारिसका आधारमा नियुक्ति गरियो। अब नियुक्ति रिक्त दरबन्दीमा नियुक्ति गरियो। नियुक्ति कसले गर्ने हो? अधिकारवालाले गर्ने हो। जस्तै अधिकृत तहमा नेपाल सरकारले नियुक्ति, यो सङ्घीय सार्वजनिक प्रशासनमा अहिले अधिकृत तहमा भनौँ न, मूलत सरकारी सेवामा, निजामती सेवामा भनिदिनुहोस्, अझ त्यसमा फोकस गर्दाखेरि नेपाल सरकारले नियुक्ति गर्ने हो भने अब त्यहाँ सहायक स्तर राजपत्र अनङ्कित भन्छौँ अथवा सहायक स्तर भन्छौँ, अलिकति तहगत रूपमा हुनाले सहायक स्तरमा तथा श्रेणीविहीनका पदहरूमा सामान्यतः विभागीय प्रमुखले नियुक्ति गर्ने र कार्यालयको हकमा कार्यालय प्रमुखले नियुक्ति गर्न सक्ने व्यवस्था छ, त्यही नै हो त्यहाँ। अब नियुक्ति गरिसकेपछि त्यसको सम्बन्धित निकायहरूमा सूचना दिनुपर्ने हुन्छ। नियुक्तिको सूचना होइन, नियुक्ति गरेको पत्रको बारेमा सम्बन्धित निकायहरूमा सूचना दिनुपर्ने हुन्छ। अब नियुक्ति गऱ्यौँ अनि व्यवस्था भनेपछि नियुक्ति गरिएको कुराको नियुक्ति गर्दाखेरि उसलाई चाहिँ होइन विभिन्न नियुक्तिसँगै पदस्थापन पनि त गरिन्छ, विभिन्न कहाँ रहेर काम गर्ने पदस्थापन गरिन्छ। अनि पदस्थापन गर्दा कार्यविवरण दिइन्छ, यो कुरातिर जान्छ। नियुक्तिमा तपाईँले अरू के भन्न सक्नुहुन्छ? नियुक्ति गर्दा तपाईँलाई अब निरोगिताको प्रमाणपत्र, आवश्यकता अनुसार चारित्रिक प्रमाणपत्रहरू समेत बुझ्ने गरिन्छ अथवा चारित्रको बारेमा यो कुरा हामी ती कुरा पनि भन्न सक्छौँ। नियुक्ति गर्दा परीक्षण कालमा राखिन्छ। तपाईँले बुझिरहनु भएको छ, पुरुष कर्मचारीका लागि सुरु नियुक्ति हुँदाखेरि 1 वर्ष र महिला कर्मचारीका लागि 6 महिना परीक्षण कालमा रहने व्यवस्था छ। तपाईँलाई नियुक्ति त्यहाँ परीक्षण कालमा कुनै कैफियत देखियो भने नियुक्ति बदर हुने होइन, त्यहाँ परीक्षण काल चाहिँ सन्तोषजनक रहेन भने त्यो बेला नियुक्ति बदर हुने र यदि परीक्षण कालमा कुनै असन्तोषजनक काम नभए भने नियुक्ति सदर हुने व्यवस्था छ होइन, स्वतः सदर हुन्छ। त्यस्तो कुनै कैफियतपूर्ण रहेन भने त्यो कुरा तपाईँले स्वतः बुझ्नु पर्यो त्यहाँ। अब व्यवस्था त यही नै हो। अब नियुक्ति गर्दाखेरि के गरिन्छ फेरि तपाईँलाई भन्दाखेरि त्यो रिक्तका अरू कुराहरूको भनी भइसकेपछि उसलाई अब उसले पाउने, अब हाम्रो त निजामती सेवा ऐन नियममा फिक्स्ड हुने भयो हुनाले कुरा, नत्र होइन भने नियुक्ति दिँदा उसलाई सेवा शर्त सुविधाको बारेमा उल्लेख गरिन्छ नि त। नियुक्ति दिँदाखेरि त त्यो भएकै हुन्छ, त्यो भनेकै निजामती सेवा ऐन नियम बमोजिम पाउने सुविधा भनेर नै त्यहाँ बोल्या हुन्छ। त्यो बोल्या हुनाले नियुक्ति पत्र बुझ्दाखेरि अब निजामती सेवा ऐन बमोजिम भन्ने बित्तिकै स्वतः त्यसमा चाहिँ जोडिरहेछ भनेर लेख्ने बेलामा त नियुक्तिका सन्दर्भमा नियुक्ति भइसकेपछि अब दुईटा कुरा हुन्छ, त्यसको अभिलेख राखिन्छ होइन, उसलाई सेवा सुविधाहरू उपलब्ध गराइन्छ। अनि अब उसलाई के हुन्छ भने नियुक्ति पश्चात व्यक्तिले जो सम्बन्धित कर्मचारीको त सङ्गठनप्रतिको अधिकार, सेवाप्रतिको अधिकार सिर्जना हुन्छ र दायित्व पनि, अधिकार तथा दायित्वको सिर्जना हुन्छ भने त्यस्तै त्यो सरकारको पनि सार्वजनिक कर्मचारीप्रतिको दायित्व तथा अधिकार दुईटैको हुन्छ। त्यसैले यो चाहिँ यसबाट अब अधिकार तथा दुवै पक्षको अधिकार तथा दायित्व हुन्छ होइन। सङ्गठनबाट उसले चाहिँ सेवामा रहने अनि सेवा शर्त सुविधा प्राप्त गर्ने अनि उसलाई त्यो अधिकार हुन्छ कर्मचारीलाई भने त्यो त सरकारको रिसोर्स हो नि, अब त बाँधियो नि सरकारसँग भनेपछि सरकार सम्पूर्ण समय सरकारको हुनेछ भने चाहिँ हेर्नुहोस् त तपाईँलाई सरकारी कर्मचारीको सम्पूर्ण समय सरकारको हुनेछ। अब तपाईँलाई दायाँ कुरै भएन, तपाईँलाई विभिन्न किसिमका प्रतिबन्ध लाग्न सुरु भइहाल्यो। अब तपाईँलाई त्यहाँका आचार संहिता पालन गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, अब तपाईँलाई जहाँ पनि खटाउन सक्छ सरकारले, आवश्यकता अनुसार युज गर्न सक्छ, अब उसको अधिकार, तपाईँ त अधिकारभित्र। अब सरकारले सरकारको अधिकारभित्र, अधिकारको दायराभित्र हामी रहौँ, अब हामी त्यसरी फुक्न पाउँदैनौँ होइन सेवाभित्र प्रवेश गरिसकेपछि। र सरकारको कर्तव्य पनि छ नि, उसलाई सेवा सुविधाहरू उपलब्ध गराउने, उसको वृद्धि विकासका लागि आधार तयार गर्ने, उसको गुनासो व्यवस्थापन गरिदिने, ती अन्य कानुनमा तोकिए बमोजिम परिवारको हेरचाह गर्ने, भोलि सामाजिक सुरक्षाका प्रत्याभूति समेत दिने, यी सबै कुराको फेरि दायित्व पनि छ सरकार। त्यसैले अधिकार र दायित्व सरकारको पनि अधिकार र दायित्व सिर्जना हुन्छ, सम्बन्धित कर्मचारीको पनि अधिकार र दायित्व सिर्जना हुन्छ। योबाट औपचारिक रूपमा अधिकार तथा दायित्व सिर्जना व्यवस्था गरिएको छ भनेर त्यहाँ तपाईँले बोल्दा हुन्छ। अब त्यो कहाँ छ त्यस्तो शब्द सिधै हजुर निजामती सेवा ऐन नियम भनेर त सारमा छ। अब कहीँ कतै आचार संहिता त्यहीँ छ, अब विधा अधिकारको कुरा होइन त्यहीँ छ होइन तपाईँलाई, अब औषधि उपचार सुविधाका कुरा त्यहीँ छ, अब विशेष आर्थिक सहुलियतका कुरा छ, बिमाका कुरा छ, उपादानका कुरा छ, छ त अधिकार। त्यहाँ निवृत्तिकरण पारिवारिक निवृत्ति त्यो त सार खिच्नु निजामती, अनि तपाईँलाई त्यहाँ कुनै दफा लेखेर नियम लेखेर अनि त्यहाँ आउने होइन। त्यसैले ए नियुक्ति सम्बन्धी व्यवस्था यो छ है भनेर हामीले बुझ्ने हो। अनि अब नियुक्तिको सार त हामी सुरु नियुक्ति नै व्यवहार त यही कुरालाई बोल्छौँ। अब नत्र त बढुवामा पनि त नियुक्ति हुन्छ होइन र, बढुवा पश्चात पनि बढुवाको सिफारिस भइसकेपछि नियुक्ति हुँदा बढुवा नियुक्ति होला, अहिले हामीले पुनर्नियुक्ति भन्यौँ, त्यस्ता कुराहरू त हुन्छन्। तर अब अस्थायी नियुक्ति सम्बन्धी व्यवस्था गरेको छ, करार नियुक्तिको कुरा गरेको छ। अब यस्ता कुरालाई फेरि यहाँ नियुक्तिमा हामीले यो सहित नियुक्तिले मूलत थायी नियुक्तिलाई नै बुझिन्छ र यसको साथै यो प्रकृतिको नियुक्ति पनि छ भने सुस्सा ल्याएर एउटा जोड्ने। किन तपाईँले जोड्नुहोस् भन्दा लेख्ने बेला थायी नियुक्तिको गर्नु, तर यो किसिमका कुराहरू पनि यस्तो किसिमले पनि नियुक्ति गरिन्छ भने एक पोइन्ट लेख्नुभयो भने अरूको तुलनामा तपाईँले इन्फर्मेसन समग्र दिनुभयो भन्ने हुन्छ। अनि कहिलेकाहीँ अतिरिक्त नम्बर थपेर पनि दिइन्छ र उच्चतम नम्बर त त्यसै दिइन्छ कि त्यस्तो हुन्छ। यसलाई ओभरअल कन्सेप्ट थाहा छ भन्ने आधार हुन्छ। अनि सुस्सा जोड्ने हो, व्याख्या गर्ने बेलामा जे मूल स्पिरिट छ त्यसलाई त्यसका आधारहरू लेख्ने, अनि अर्कोलाई यसो फ्लेभर हालिदिने कि तरकारी झाने जस्तो, के दाल झाने जस्तो, तरकारी झाने जस्तो, आखिर त्यो स्मेल दिने त हो नि, अनि त्यो स्मेलले अटाउने हो, बासनादार बासना छर्ने त हो, त्यो बाहेक अरू छैन। त्यो बासनाले बासना पनि त समेटियो भन्ने अर्थमा, यसलाई स्वादिष्ट बनायो भन्ने अर्थमा परिपूर्ण भयो नि त। त्यसले पूर्णता पायो। हामीले जे जानेका थियौँ, बुझेका थियौँ, अहिलेसम्म चलन जे थियो त्यो संसारको पूर्णता पायो। त्यही अर्थमा तपाईँले लेख्नुभयो भने पुग्छ। र नियुक्तिका कुराहरू यिनै हुन्। र अब तपाईँलाई त्यहाँ राजपत्राङ्कमा अधिकृतको नियुक्तिलाई राजपत्रमा प्रकाशन गरिन्छ, यस्ता सबै के के छन् ती सबै कुरा लेख्न मिल्छ। सूचना गरिन्छ भन्ने बित्तिकै सूचना दिन्छ, यो गरिन्छ होइन, हामीले भन्यौँ यस्ता प्रसङ्गहरूलाई बोल्छौँ। अब नियुक्तिका सिद्धान्त, भर्नाका सिद्धान्त यी सबै एउटै हुन् होइन। तपाईँले नियुक्ति गर्दाखेरि त्यही आधारमा दिन्छ। अब नियुक्तिपछि पदस्थापनको कुरा छ भाइ बहिनीहरू, तपाईँले जान्नुपर्ने सन्दर्भमा छोटो कुरो हो। पदस्थापन भनेको के हो भने नियुक्त कर्मचारीलाई कार्य जिम्मेवारी, जुन कार्यस्थल, पद स्थापना, पदस्थापन, पद स्थापन, पदस्थापन हामीले भने त त्यही नै हो, अथवा पदस्थापना पनि भनिन्छ, पदस्थापन पनि भनियो, एउटै हो, प्लेसमेन्ट होइन। के हो त यो भन्दा जुन नियुक्ति पत्र लिएको कर्मचारी नियुक्ति लिने बित्तिकै उसले काममा लगाउने होइन, अब उसको कार्य जिम्मेवारी निर्दिष्ट गर्ने, उसलाई कार्य विवरण सुम्पने कार्य नै पदस्थापन हो। पदस्थापन भनेको नियुक्त कर्मचारीलाई कार्यक्षेत्र निर्दिष्ट गर्ने तथा कार्य जिम्मेवारी सुम्पने कार्यलाई नै पदस्थापन भनिन्छ। यति हो यसलाई। पदस्थापनसँगै कर्मचारीलाई कार्य विवरण उपलब्ध गराइन्छ। यो हो कुन पदमा रहने, के कति सुविधा पाउने, उसको काम कर्तव्य अधिकार जिम्मेवारी के हुने, आउने कुन सेवाको कुन समूह र कुन शाखामा रहेर नियुक्ति लिँदा त त्यो कुरा लिएकै छौँ, त्यही अन्तर्गतको। अनि उसलाई कहाँ काम दिने, कहाँ काम दिने त, र त्यसको त्यहाँ उसको गर्नुपर्ने सेवा अवधि के हो त त्यो तोक्ने, अथवा त्यो कार्यक्षेत्र, कार्यस्थल एवं कार्य विवरण, कार्यक्षेत्र, कार्य विवरण र कार्यस्थल निर्दिष्ट गर्ने, त्यो तोक्ने कार्य नै पदस्थापन हो। अनि पदस्थापनले वास्तविक कुनै पनि सङ्गठनको वास्तविक पदपूर्ति यसबाट, वास्तविक जनशक्ति प्राप्ति यसबाट हुन्छ। नियुक्ति गर्दा पनि सङ्गठनले वास्तविक रूपमा सम्बन्धित सङ्गठनले व्यवहार त सङ्गठनले जनशक्ति प्राप्त गरेको हुँदैन र यो कार्य सञ्चालन जनशक्ति कार्य सम्पादनमा संलग्न हुँदैन नियुक्ति हुने बित्तिकै। जहिले पदस्थापन हुन्छ। अनि पदस्थापन भएपछि अनि बल्ल तपाईँले यो यहाँ जोड्ने सन्दर्भमा ल्याउँदाखेरि अनि अब नियुक्ति आउँदा नियुक्तिमै ती कुरा लेख्दा पनि केही बिग्रेन, अब जनशक्ति प्राप्ति हो भने अब वास्तविक प्राप्ति चाहिँ त पदस्थापन भएपछि नै हो। अब पदस्थापन भएपछि नै हाजिर नभइकन पदस्थापन भएर अझ वास्तविक प्राप्ति हुँदैन, तैपनि यहाँ प्रक्रियागत हिसाबले हामीले यहाँबाट सुरु। अब पदस्थापन गर्दा के आधारमा गर्छौँ, कुरा त्यही हो। पदस्थापन के आधारमा गर्ने भन्दा उसको चाहिँ के के आधारमा गरिदिन्छौँ पदस्थापन भन्यो भने उसको रुचिका कुरा, सम्बन्धित उम्मेदवारको योग्यताको आधार, उसको योग्यता, अनुभव, तालिम, हैन, उसको रुचि, उसको रुचिका कुराहरू हुन सक्छन्। अनि उसले मात्रै भएर भएन, सङ्गठनको आवश्यकता, हैन, अनि उसको अनि सिफारिसको प्राथमिकता क्रमहरू के छ, हाम्रो कानुनी प्रावधान के हो, कानुनी व्यवस्था, यसका आधारमा नै गर्छौँ। व्यक्तिको आवश्यकता, सङ्गठनको आवश्यकता, अनि त्यसपछि हाम्रो कानुनी व्यवस्था र अन्य आधारमा नै पदस्थापन गर्ने हो। त्यसैले सम्बन्धित कर्मचारीको रुचि, उसको योग्यता, क्षमता, सिफारिसको योग्य जुन मेरिट लिस्ट छ, योग्यता क्रम छ, अनि अनुभव छ, अनि उपयुक्तता, त्यसको उपयुक्तता कहाँ राइट पर्सन राइट प्लेस हो भन्छौँ नि हामीले। प्लेसमेन्ट भनेको त right person right place right time for right purpose भनेर हामीले भनिरहेको हुन्छौँ नि, राइटनेस हो नि त। त्यो राइटनेसले त right person, right place, right time, right purpose, पदस्थापन पनि त समयमा गरिदिनु पर्यो, अनि सही उद्देश्यका लागि गर्नु पर्यो, गलत उद्देश्यका लागि पदस्थापन गर्नु भएन। भन्न खोजेको अर्थ त्यो औचित्यपूर्ण हुनु पर्यो, न्यायपूर्ण हुनु पर्यो, यो कुरा खोजेको नै हो। यही आधारमा पदस्थापन गरिन्छ। कहिलेकाहीँ तपाईँलाई पदस्थापनका आधारहरूको बारेमा पनि तपाईँले बोल्न सक्नुहुन्छ के हो त पदस्थापनका रुचि हो, त्यसको योग्यता हो, त्यसको क्षमता हो, सङ्गठनको आवश्यकता हो, उसको योग्यता क्रम तथा सिफारिस हो, सिफारिस क्रम हो त्यहाँनिर छ। अनि त्यसपछि उसको तपाईँलाई सङ्गठनका लागि उपयुक्तता के हो, त्यो व्यक्तिको कोही चाहिँ इन्ट्रोभर्ट हुन्छ, एक्सट्रोभर्ट हुन्छ, कुनैलाई कुनै विषयमा विज्ञता हुन्छ, उसको विशेषज्ञताका कुराहरू हुन सक्छन्, होइन, तालिम तथा अनुभवका कुराहरू हुन सक्छन्। यी कुराहरू। अनि कतिपय अवस्थामा पदस्थापन गर्दा अब कानुनले त्यहाँ सरुवा गर्दा घर पाएको भने जस्तो, अथवा तपाईँलाई पदस्थापन त जहाँ रिक्त दरबन्दी हो त्यही नै हो, माग जे गरेको छ त्यही कुराले त्यो कुरा आउने हो। त्यसैले पदस्थापन यो यी आधारमा गरिन्छ। अब पदस्थापनभित्र पनि तपाईँलाई सुरु पदस्थापन हो कि सरुवा पदस्थापन हो भन्ने पनि हुन्छ, होइन। हामीले पदस्थापन भनेकै व्यवहार त सुरु पदस्थापनलाई नै बुझ्छौँ। रिक्त पदपूर्तिको पदका लागि सम्बन्धमा नियुक्ति पश्चातको कार्यलाई पदस्थापन भन्ने हो। र सरुवा गर्दा पनि पदस्थापन गरिन्छ र पद स्थानान्तरण गरिन्छ। त्यो पद स्थानान्तरण एवं पदस्थापन गरेको अथवा त्यो व्यक्तिलाई त्यो पदमा स्थानान्तरण गरियो र उसको पदस्थापन त्यहाँ भयो भन्ने, सरुवा पदस्थापन पनि भन्ने गरिन्छ यसको प्रकृतिमा। तर व्यवहार त सुरु नियुक्ति पश्चातको पदस्थापनलाई नै पदस्थापन भनेर बुझ्ने हो। व्यवहार त बढी चाहिँ त्यसैमा जोड दिन्छ, त्यही कुरा हो। अब पदस्थापनको अरू कुरा त केही पनि छैन। पदस्थापनसँगै कार्यविवरण दिइन्छ। त्यसमा कार्यविवरणमा के हुन्छ त भन्दा उसले सम्पादन गर्नुपर्ने कार्यको सूची नै कार्यविवरण हो। अब कार्यविवरणमा के हुन्छ भने काम, कर्तव्य, अधिकार, जिम्मेवारी, उत्तरदायित्व, यी पञ्चतत्व त्यहाँ हुन्छ। त्यसको साथ त्यसका योग्यताका कुरा, उसले पाउने सेवा सुविधाका कुराहरू, त्यो कुरा रहने हुन्। कार्यविवरणमा हुने त पहिला त्यो पदको एउटा विवरण रहन्छ, एउटा कर्मचारीको विवरण रहन्छ, उसको परिचय रहन्छ, कर्मचारीको भनेको विशेषतः सङ्गठन तथा पदको परिचय रहन्छ एउटा, र पदको विवरण, अनि त्यसपछि कर्मचारीले सम्पादन गर्नुपर्ने कामको विवरण र त्यसका लागि आवश्यक पर्ने योग्यता समेतका कुराहरूलाई कार्यविवरणमा समाहित गरिएको हुन्छ। त्यसको निर्दिष्ट ढाँचा हुन्छ। अब कार्यविवरणकै च्याप्टर हुने भयो या कार्यविवरण होइन, त्यो सम्बन्धित अधिकार अख्तियारवालाले त्यो कार्यविवरण चाहिँ तयार गर्नुपर्ने हुन्छ होइन। मन्त्रालयमा सचिवले, विभागीय प्रमुखले, कार्यालय प्रमुखले कार्यविवरण उपलब्ध गराउनु पर्ने हुन्छ होइन। सम्बन्धितलाई जसले नियुक्ति गर्ने हो, जसले पदस्थापन गर्ने हो, त्यसले नै कार्यविवरण दिने हो। कार्यविवरण त पदस्थापन गर्ने अधिकारवालालाई नै, अधिकार भनेको पदस्थापन गर्नेले नै कार्यविवरण दिने हो। त्यसलाई मूलत काममा लगाउने जुन सङ्गठन प्रमुख छ, विभागीय प्रमुख छ, त्यसले कार्यविवरण उपलब्ध गराउनु पर्ने हुन्छ। त्यसैले अख्तियारवालाले भन्दा पुगिहाल्छ। हामीले त्यसको पनि नालीबेली त्यहाँ पनि थुप्रो छ, कार्यविवरणको कसले कसलाई दिने, के गर्ने, अब त्यो कुरा पनि जान्नु पर्दैन। त्यसैले पदस्थापनसँगै कार्यविवरण हुन्छ। अनि पदस्थापन भइसकेपछि अब उसको सङ्गठनमा तोकिएको समयमा, तपाईँले त्यहाँ तोकिएको समयमा पदस्थापन भएको निकाय भनेको स्थानमा हाजिर हुनुपर्ने र कार्य सम्पादन गर्नु, प्रभावकारी रूपमा कार्य सम्पादन गर्नुपर्ने हुन्छ। पदस्थापन भएको ठाउँमा गएन भने आचार संहिता कानुनको उल्लङ्घन गरेपछि उसलाई कारवाही हुन्छ। त्यो त छँदैछ। त्यो हो, यही कुरा हामीले भन्ने। त्यो बाहेक अरू कुरा चाहिँ पदस्थापनमा केही पनि त्यस्तो अरू कुरा हुँदैन होइन। अनि पदस्थापन पश्चात चाहिँ तपाईँलाई भाइ बहिनीहरू अब त्यहाँ बढुवा राखिन्छ। बढुवा भनेको के हो भने पदोन्नति भनिन्छ बढुवालाई। बढुवा भनेको वृत्ति विकासको एउटा महत्त्वपूर्ण पक्ष हो होइन, महत्त्वपूर्ण तत्त्व हो बढुवा भनेको। बढुवा भनेको अहिले कार्यरत पदमा भएको स्तरोन्नति, कार्य जुन स्तर छ, तह छ, अथवा तह उन्नति, पदोन्नति तथा स्तरोन्नति हो होइन। बढुवा भनेको त त्यो हो। र त्यसले खालि पदोन्नति मात्रै होइन कि काम, कर्तव्य, अधिकार, जिम्मेवारी, सेवा सुविधा एवं पद होइन, पद तथा तह, अनि उसको काम, कर्तव्य, अधिकार, जिम्मेवारी र उत्तरदायित्व, मान सम्मान तथा सेवा त्यसको तथा अन्य सुविधा भएको बढोत्तरीलाई नै बढुवा भनिन्छ। त्यसैले यसलाई वृत्तिमा भएको बढोत्तरी नै बढुवा हो। र विशेषतः व्यवहारमा बढोत्तरीमा धेरै कुरा हुन सक्छन्। यो बढुवा चाहिँ हरिजेन्टल, भर्टिकल हुन सक्छ, तर व्यवहार त भर्टिकल बढुवालाई नै, भर्टिकल प्रमोसनलाई नै, अथवा तपाईँलाई एउटा भनेको ठाडो र तपाईँलाई ऊर्ध्वगामी, अधोगामी त होइन, त्यो त घटुवा भयो। त्यसैले ऊर्ध्वगामी जुन बढोत्तरी छ, तहगत बढोत्तरी अथवा पदमा भएको बढोत्तरी, त्यसलाई नै व्यवहारमा बढुवा भनेर बुझिन्छ। र अब हरिजेन्टल भनेको त काम, दायरा, सेवा सुविधा त हरिजेन्टल हिसाबले पनि त्यही पदमा पनि बढ्न सक्छ, थप अतिरिक्त कार्य जिम्मेवारी दिन सकिन्छ, त्यसलाई बढुवा भनिन्न। बढेको बढुवा त हो होइन, बढेको त हो, मान सम्मान बढ्ला, जिम्मेवारी बढ्ला होइन, चुनौती बढ्ला, उत्तरदायित्व बढ्ला, त्यो होला होइन, तर त्यसलाई वास्तविक रूपमा बढुवा भनिन्न, बढुवालाई नै पदोन्नति भन्ने हो। यही अर्थमा तपाईँले त्यति भने बुझिहाल्छ। र अब यो के का आधारमा गरिन्छ त भन्दा युनिभर्सली नै बढुवा वृत्ति विकास बढुवाको आधार के हो त भन्दा उसको एउटा यहाँ अब संसारमा प्रचलित विधिहरूमा मूलभूत रूपमा तिनवटा विधिहरू अथवा फन्डामेन्टल्ली दुईटा विधि, दुईटा विधिलाई जोडेर तेस्रो विधि, दुई भएपछि तिन तेस्रो निस्कन्छ होइन, नेचुरल फेनोमेनन हो। त्यस्तै यहाँनिर एउटा चाहिँ योग्यताको आधारमा, उसको कार्य सक्षमताका आधारमा हुन्छ, एउटा चाहिँ ज्येष्ठताका आधारमा हुन्छ।
मेरिट भर्सेस सिनियरिटी भन्छौँ हामी, होइन? त्यसैले दुईटा कुरा, एउटा बढुवाका सारभूत आधार नै के हुनु भन्दा दुई कुरा हो। एउटा उसको कार्य सक्षमता तथा योग्यता तथा कार्य सक्षमता मेरिट हो। अर्को चाहिँ के हो भन्दा सिनियरिटी हो, ज्येष्ठता हो, वरिष्ठता हो। र अब त्यो उमेरका हिसाबले, अनुभवका हिसाबले जो ज्येष्ठ श्रेष्ठ छ त्यो चाहिँ बढुवाको एउटा आधार हो भन्ने हो। अब त्यो बढुवाको मेरिट भनेको जो योग्य छ त्यो बढुवा हो, होइन? अब ज्येष्ठताले के भन्यो, जो अग्रज छ, जो फर्स्ट इन भयो त्यसैलाई नै प्राथमिकता दिनुपर्छ भने फर्स्ट इन फर्स्ट प्रमोसन, होइन? अब त्यो तपाईँलाई अथवा फर्स्ट इन फर्स्ट आउट भने जस्तो, फिफो मेथड भने जस्तो, यसमा चाहिँ अब ज्येष्ठले केलाई जनाउँछ त भन्दाखेरि फर्स्ट इन, जो फर्स्टमा तपाईँलाई फर्स्ट कम फर्स्ट सर्भ भन्छ नि, त्यसैले फर्स्ट कम फर्स्ट प्रमोसन यही नै हो। फर्स्ट इन्ट्री फर्स्ट प्रमोसनलाई हामी श्रेष्ठ जुन ज्येष्ठता को बढुवा पद्धति भन्ने हो। र जो योग्य छ, जो सक्षम छ, त्यो नै बढुवाको लागि उपयुक्त र उसको ऊ योग्य रहन, उपयुक्त तथा योग्य रहन जो भनेको त्यो नै वैधानिक हुन्छ भन्ने आधारमा हामी योग्यतालाई लियौँ। अब सङ्गठन तथा व्यवस्थापनमा यी दुईटै पद्धतिहरूलाई, दुवै पद्धतिहरूलाई समाहित गरेर फेरि मिश्रित पद्धति, अर्को तेस्रो पद्धतिलाई पनि अवलम्बन गरिन्छ। त्यसैले बढुवाका मूलभूत आधार नेपालले अवलम्बन गरिरहेको बढुवाको पद्धति के हो भन्दा हामीले मिश्रित पद्धति नै अवलम्बन गरिरहेछौँ। हामी भन्न खोजेको अर्थ मिश्रित पद्धतिले दुईटै छन् है भनेको, हामी ज्येष्ठतालाई पनि र योग्यतालाई पनि निजामती सेवा हो, सार्वजनिक कर्मचारी प्रोत्साहन यसका लागि छुट्याएका छौँ। त्यो दुईटै आधारमा बढुवा हुने व्यवस्था गरेका छौँ। किनभने कोही ज्येष्ठता लामो समयसम्म काम गर्यो भने त्यसलाई नि हेरेका छौँ। त्यही सक्षमता मापन गर्ने बेलामा नि ज्येष्ठतालाई पनि त्यो कार्य क्षमताको मूल्याङ्कन गर्ने बेलामै हामीले त्यो कुरा के राखिदिएका छौँ भने आधारका रूपमा तपाईँले त्यो कार्य सम्पादन मूल्याङ्कन होस् अथवा योग्यता, त्यो भौगोलिक अनुभव होस्, ज्येष्ठता होस्, होइन, अनि शिक्षा तथा तालिमका कुराहरू, यी कुराहरूलाई त्यहाँ समाहित गरिएको छ। भनेपछि त्यो कार्यक्षमताको मापनमै पनि ज्येष्ठतालाई आधार लिएको छ। अर्को हो भने ज्येष्ठताको आधारमा मात्र पनि अथवा ज्येष्ठतालाई पनि विशेष रूपमा जोड दिएर त्यसको लागि पृथक रूपमा बढुवाको व्यवस्था गरिएको छ। त्यसैले हामीले मिश्रित पद्धतिलाई नै आत्मसात गरेका छौँ, यही आधारमा भन्ने हो। अब कुन पदमा केमा कति के त्यो केही बोल्नु पर्दैन तपाईँलाई, दुईटै पद्धति छ भनेर मिश्रित पद्धतिमा बढुवा गरिरहेको छौँ। यति हो हाम्रो चाहिने। अब तपाईँलाई बढुवाका बारेमा प्रकारहरू भनेर सोधिरहेको हुन्छ। बढुवाको प्रकार अब ज्येष्ठताको आधारमा गरिने बढुवा, अनि योग्यताका आधारमा गरिने योग्यतामूलक बढुवा, ज्येष्ठता वरिष्ठताको आधारमा गरिने बढुवा, अनि त्यसपछि मिश्रित बढुवा। यो नै एकदम प्रचलित सारभूत बढुवा पद्धति यही हो। अब कहीँ ब्याच प्रमोसन भनेको छ, त्यो समूहगत बढुवाका कुरा गरेका छौँ। कसैलाई टाइम बाउन्ड प्रमोसन भनेको छ, होइन, एउटा समयोचित बढुवा भनेको छ। अब यी शर्तसहित बढुवा, निशर्त, यस्ता यी अरू कुराको बारेमा तपाईँले बोलिरहनु पर्दैन। बढुवालाई विभिन्न आधारमा विभिन्न भन्न सक्छौँ, तर मूलत होइन, तपाईँलाई मूलत बढुवालाई बढुवा सम्बन्धमा प्रचलित विधि चाहिँ यो हो भन्ने। अब बढुवा भनेको बन्दवृत्ति प्रणालीको एउटा महत्त्वपूर्ण पक्ष हो, यसले बन्दवृत्ति प्रणालीलाई जनाउँछ, यही नै हो। हामीले होइन यो कुरालाई पनि तपाईँले बोलिदिन सक्नुहुन्छ, यही कुरा जाने। अब बढुवाका सन्दर्भमा अरू कुरा के हो त, यसको आधार के रहेछ, जुन त्यो आधार छ त्यो आधार पछिका पनि त फेरि अरू आधार, त्यसलाई कसरी मापन गर्ने, यसको प्रक्रियाहरू के हो त भन्दा त बढुवा पनि एउटा चाहिँ पदपूर्तिको तरिका हो, होइन र? बढुवा भनेको आन्तरिक पदपूर्तिको एउटा तरिका हो, त्यो भन्यौँ हामीले। बन्दवृत्ति प्रणाली हो भन्यौँ। अनि एउटा बढुवा भनेको उत्प्रेरणाको तत्त्व पनि हो। अरू विशेषण जोड्ने बेलामा तपाईँले भन्न सक्नुहुन्छ पदोन्नति हो। यसले पदमा पद तथा तह, पद तह तथा स्तरमा भएको उन्नति नै यथार्थमा बढोत्तरी नै यो बढुवा हो भन्यो भने यसले पदोन्नतिको साथै काम कर्तव्य अधिकार जिम्मेवारी र उत्तरदायित्व एवं सेवा सुविधा तथा मान सम्मानको बढोत्तरीलाई उजागर गर्दछ, त्यही कुरा भन्ने हो हामीले।
होइन। यसरी बढुवाको पाठमा यस्ता थुप्रो कुराहरू लिएर आउन सक्नुहुन्छ। अब तपाईँलाई बढुवाको त एउटा सङ्गठन तथा व्यवस्थापनको निरन्तर प्रक्रिया हो, फेरि आइहाल्छ। बढुवा भएपछि पनि नियुक्ति सिफारिस हुनु पर्यो, बढुवा नियुक्तिका लागि सिफारिस, फेरि नियुक्ति भएपछि अनि अवकाश र अवकाशपछि फेरि भर्ना, छनाेट, अनि त्यसपछि अथवा तपाईँलाई नियुक्ति तथा बढुवा वृत्ति विकास एवं बढुवा प्रक्रिया त निरन्तर रूपमा चलिरहन्छ। प्रक्रियागत कुरा आउँदाखेरि फेरि त्यही कुरा भनिरहने, तपाईँलाई यही आधारमा बोल्ने हो। र बढुवा पश्चातका कुराहरूमा प्रक्रियामा कहिलेकाहीँ बढुवामा चित्त बुझ्दैन, अनि बढुवाको सूचना प्रकाशन गर्छौँ, यो गर्छौँ। बढुवाकै प्रक्रियाका बारेमा तपाईँले कहिलेकाहीँ अब त्यो कुरालाई पनि एउटा थप के हो भने बढुवा उपरको बढुवा जुन सूचना हुन्छ होइन, बढुवा सम्बन्धी बढुवा नियुक्तिका लागि सिफारिस सम्बन्धी सूचना हुन्छ अथवा बढुवा नियुक्ति सम्बन्धी जे सिफारिस हुन्छ त्यस उप अब गुनासो व्यवस्थापन उजुरी हुन्छ, अनि उजुरीको सुनवाई हुन्छ र फेरि अनि नियुक्ति, अनि त्यसपछि अनुसार चाहिँ अन्तिम बढुवाको सुनवाईपछि अन्तिम बढुवाको अन्तिम नामावली प्रकाशन हुने भयो, अनि त्यसपछि त फेरि नियुक्ति अरू कुरा सबै आइहाल्यो। त्यही प्रक्रियाहरू हामीले बोल्छौँ। यस्तो चलन छ बढुवाको बारेमा भन्ने यही हो। बढुवाको सन्दर्भमा अब तपाईँलाई दुईटै कुरा हुन्छ, यो सङ्गठन तथा व्यक्तिका लागि हित गर्छ र बढुवा वास्तवमा सबैका लागि हित गर्छ, सेवाग्राहीका लागि, सरकारका लागि, व्यक्तिका लागि, सङ्गठनका लागि हितकर मानिन्छ बढुवा। उपयुक्त बढुवा पद्धति सङ्गठन तथा व्यवस्थापनको यो प्रभावकारिता अभिवृद्धिको लागि एउटा महत्त्वपूर्ण आधारका रूपमा लिन्छौँ। किन लिन्छौँ भन्दा बढुवाले व्यक्ति उत्प्रेरित हुन्छ, एउटा उपयुक्त न्यायपूर्ण बढुवाले व्यक्ति उत्प्रेरित हुन्छ, सङ्गठनमा रिटेन भइरहन्छ, सङ्गठनमा त्यसले दिगोपना कायम गर्छ, सङ्गठनप्रतिको स्वामित्व भाव लगाव उसले त्यहाँ वहन गरिरहन्छ, जसले गर्दा गुणस्तरीय सेवा प्रवाह गर्ने। उत्प्रेरित कर्मचारीबाट के हुने भयो भन्दा उनीहरूको सक्षमता राम्रो हुने भयो, प्रभावकारी सेवा प्रवाह हुने भयो, प्रभावकारी सेवा प्रवाहबाट हाम्रा नागरिकहरू अथवा सेवाग्राहीहरूको सन्तुष्टि हुने भयो। त्यो सन्तुष्टिबाट सरकारको अब नाक त ठुलो हुने भइगयो नि, सरकारको वैधानिकता एवं सरकारप्रतिको विश्वसनीयता, सरकारको कर्मेन्द्रिय हो नि त कर्मचारी व्यवस्थापन भने त कर्मचारी त, त्यसैले त्यो एउटा ज्ञानेन्द्रिय तथा कर्मेन्द्रिय संरचना भएको हुनाले फेरि सरकारको वैधानिकता तथा दिगोपना त्यहाँ कायम हुने भयो वैधानिकता। त्यसैले सरकारलाई पनि फाइदा भयो, सेवाग्राही पनि फाइदा भयो, अनि त्यसपछि यतातिर सङ्गठनलाई पनि फाइदा भयो, जसले गर्दा स्रोत साधनको कुशल उपयोग पनि हुने भयो। हेर्नुहोस् त, त्यो सबै कुरा खुसी भएपछि सङ्गठनमा उपयुक्त वृत्ति प्रणाली बढुवा प्रणाली भएपछि फेरि साङ्गठनिक रूपमा सुमधुर सम्बन्ध पनि हुने भयो। अनि सङ्गठन मात्रै होइन, आन्तरिक र बाह्य सम्बन्ध हुने भयो, उचित सङ्गठनात्मक व्यवहार भएको हुने भयो, एउटा राम्रै कुरा ल्याइरहने भयो। त्यसैले यसको बहुआयामिक योगदान रहने भयो नि। अनि त्यसैले बढुवालाई अब बढुवा के हो भन्दा सङ्गठनको दायित्व पनि हो र बढुवा सम्बन्धित कर्मचारीको अधिकारको रूपमा पनि लिइन्छ। यो बढुवा अधिकार र दायित्वको रूपमा दुईटै रूपमा लिन्छौँ र अवसरका रूपमा पनि हो, होइन। एउटा अधिकार तथा अवसरका रूपमा यसलाई लिन्छौँ भने अर्को चाहिँ त्यो सङ्गठनको लागि अवसर पनि हो, किनभने बढुवाले सङ्गठनमा रिटेन गराइरहन पाइयो नि, त्यो लोभ्याएर फकाएर अनि राखिरहन पाइयो, सङ्गठनको दिगोपना पाइयो। सङ्गठनका लागि पनि अवसर छ, किनभने अर्को जनशक्ति खोजिरहन भएन, लागत प्रभावकारी पनि हुन्छ। अब राम्रा कुरा छन्। अब विकृति भयो भने, अब न्यायपूर्ण र उपयुक्त समयोचित बढुवा भएन भने त्यहाँनिर अब त्यसले विकृति त ल्याइहाल्छ नि। जहाँ सम्बन्ध हुन्छ त्यहाँ द्वन्द्व हुन्छ, जहाँ आशा हुन्छ त्यहाँ निराशा पनि हुन्छ। त्यसैले अब यदि बढुवा पद्धति उपयुक्त भएन भने त्यसले विकृति सिर्जना गर्छ, किनभने बढुवाप्रति विश्वसनीयता हुँदैन, अनि त्यहाँ अब द्वन्द्व रहिरहन्छ, होइन। यसलाई चाहिँ त्यहाँ अनुचित किसिमका क्रियाकलापहरू सुरु हुन्छन्, होइन। अब त्यसले दुष्चक्र विस्तार हुन्छ, कुरा त्यही हो। त्यसैले सुचक्र दुष्चक्र त्यो त स्वाभाविक रूपमा दुवैतिर छन्। त्यसैले उपयुक्त बढुवा पद्धति, न्यायपूर्ण बढुवा पद्धतिलाई, समयोचित बढुवा पद्धतिलाई हामीले आत्मसात गरिनु पर्दछ। त्यसैले मिश्रित बढुवा पद्धति न्यायपूर्ण हुन्छ एउटा। त्यसका लागि अब फेरि समग्र पद्धति हेर्नु पर्यो, दरबन्दी सिर्जना गर्दादेखि नै जान पर्यो नि त बढुवा पद्धतिमा। उसको अभिलेख कार्य सम्पादन मूल्याङ्कनको निष्पक्षता हुन पर्यो, अनि एउटा सुनिश्चितता हुन पर्यो, पूर्वानुमान योग्य बढुवा पद्धति हुनु पर्यो, अवसरहरू पर्याप्त हुनु पर्यो बढुवाका, अनि बढुवा को प्रक्रियाहरू पारदर्शी हुनु पर्यो, अनि बल्ल नै बढुवा ठिक हुन्छ। नत्र होइन भने आग्रह पूर्वाग्रहयुक्त कार्य सम्पादन मूल्याङ्कन हुने, अनि त्यसपछि बढुवामा अनुचित किसिमको हस्तक्षेप हुने अहिले देखिरहनु भएको छ नि होइन, जहिले पनि बढुवासम्म उजुरी हुने, यो हुने, अहिले प्रहरी सेवामा देखिरहनु भएको छ आइजीहरूको बढुवा होइन। तपाईँलाई हरेक पटक अब यस्तो भइरहेको हुन्छ, विभिन्न आधारले अब त्यो विभिन्न आफूले एउटा अधिकार सम्बन्धित व्यक्तिहरूले अधिकारको कुरा मागिरहेको हुन्छ, सरकारले दायित्वको रूपमा हेरिरहेको हुन्छ, परिवेशलाई हेर्छ। अब त्यहाँ आग्रह पूर्वाग्रहका कुरा छ छैन, अब विगत कुनै एक दिनको यो समस्या होइन, अब यो त चुलिँदै चुलिँदै एकुमुलेटेड हो नि त प्रब्लमहरूको एकुमुलेसनमा। अनि अब जसले जुन बेला मौका पार्यो उसले चाहिँ आफ्नो चाहिँ पद्धतिमा अगाडि बढ्यो, अनि त्यसपछि अनि त्यही अनुसारका आग्रह पूर्वाग्रह र स्वार्थमा लाग्यो। अब या कुनै मेरिट बेस्ड पद्धति नभइसकेपछि अनि एकपछि अर्को प्रत्येक पटक अनि त्यसपछि उजुरी कल्चर डेभलप हुने भयो। त्यो भनेको के हो भने त्यहाँ चाहिँ द्वन्द्व किन हुन्छ त? किनभने त्यहाँ केही न केही पारदर्शी र एउटा निष्पक्षता छैन भन्ने नै बुझिन्छ नि होइन। कसैले फेरि बढुवामा चित्त बुझेन, कसैले अथवा भने उजुरी गर्नेलाई पनि त फेरि बिना आधार झुटा उजुरी गर्यो भने त ऊ दण्डित हुने व्यवस्था छ नि। उसले फेरि तपाईँलाई कार्य सम्पादन मूल्याङ्कन बापत पाउने अङ्क नै घट्ने प्रावधान पनि राखेको छ होइन, कसैले झुटा उजुरी गर्यो भने, झुटा रूपमा चाहिँ दाबी गर्यो भने त्यस्तो पद्धति हामीले बुझ्छौँ। यो हो एउटा बढुवाको सम्बन्धमा भाइ बहिनीहरूले बुझ्ने। र अर्को तपाईँलाई तलब सुविधा भनेको छ। तलब तथा अन्य सुविधालाई, तलब सुविधा भन्नाले तलब र तलबजन्य सुविधालाई बुझिन्छ। अब तलब भनेको फेरि तपाईँले अब यो एउटा मूलत मौद्रिक सुविधाको रूपमा यसलाई लिन्छौँ। मौद्रिक उत्प्रेरणाको मौद्रिक तत्त्व एउटा मूलभूत तत्त्व हो, सारभूत तत्त्व नै हो। अब नाम त मेहनताना, पारिश्रमिक, अथवा ज्याला, मजुरी, के के नामले चिनियो होइन। तपाईँलाई वेतन, तनखा, महिनावारी, पारी हुँदै नहुने, वारीमै सिद्धिने भएर होला अथवा महिना पारी भएर महिना बितेपछि पाउने भए हुनाले महिना पारी भन्ने बेला महिनावारी भने हो कि महिनै पछि भन्ने अर्थमा भने हो, अर्थ जे लाए पनि भइगयो। तर हामीले अब महिनावारी, अब महिनावारी फेरि बहिनीहरूको होइन मासिक धर्मका हिसाबको महिनावारी होइन, अनि महिनावारी, अनि यी विभिन्न नामले यसलाई चिन्छ। पारितोषिक नाम त के के छ के के छ होइन, तलबलाई, तलब सुविधालाई, तलब तथा तलबजन्य सुविधालाई हामीले बुझ्छौँ। र तलब भन्नाले अब सुरु तलब, तलब वृद्धि, अनि त्यसपछि समेतको खाइपाएको तलब, अब नाम पनि कस्तो छ होइन, सुरु तलब स्केल रे, त्यसपछि रेट वृद्धि भन्छ क्या, तलब वृद्धि रकम र अनि खाइपाएको तलब, अनि समग्र रकमलाई त्यसले जनाउँछ भन्ने हो त्यो तलब सुविधाको कुरा। अब तलब के हो त? अब नाम पनि भन्यो, अरू कुरा भन्यो। अब तलब त तपाईँलाई काम गरेको अवधिको उसले पकाएको तलब जुनसुकै हिसाबले पाउने हुन्छ। तोकिएको जुन तलब सम्बन्धी हामीले तलब स्केलहरू निर्धारण गरिएको हुन्छ। तलबमा समयानुकूल एउटा पुनरावलोकन पनि गरिएको हुन्छ होइन। तलब एउटा महत्त्वपूर्ण सुविधा हो, यस्तो हो भनेर भन्छौँ। यो सरकारको खर्च हो, कर्मचारीको यो रोजगारीको आय हो होइन। तलब भनेको त रोजगारीको आय हो नि, तलब सुविधा भनेको त रोजगारीको आय, अनि रोजगारवालाको त खर्च हो, एउटा प्रशासनिक खर्चको रूपमा लियौँ, चालु खर्चको रूपमा यसलाई लिन्छौँ होइन। अब यो त कति जोड्न सक्नुहुन्छ कति, अब लेखामा पढेको भाइ बहिनीहरूले, लेखापाल भाइ बहिनीहरूले अब यसलाई त अरू रूपमा पनि जोड्नुहुन्छ। अब तपाईँलाई आफूलाई त के हो भन्दा रोजगारीको आय हो, त्यो चाहिँ कुनै व्यवसायको आय, लगानीको आय त होइन, यो रोजगारीको आय हो, कुनै आकस्मिक लाभ पनि होइन होइन। त्यसैले के हो त भन्दा अर्को रूपमा भन्नुहुन्छ भने तलब सुविधा भनेको तपाईँ हामीले जुन मानसिक अथवा शारीरिक जुन क्षति भएको हुन्छ, लगानी गरेका हुन्छौँ, कुनै व्यक्तिको मानसिक तथा शारीरिक परिश्रम बापतको अथवा योगदान त्यो बापतको क्षतिपूर्ति हो, उसको योगदान बापतको क्षतिपूर्ति हो। हामीले के भन्यो भन्दा कर्मचारीले सङ्गठन तथा व्यवस्थापनमा गरेको मानसिक तथा शारीरिक योगदान बापतको क्षतिपूर्तिलाई क्षतिपूर्ति स्वरूप कम्पेन्सेसनका रूपमा यसलाई लिन्छौँ।
होइन, यो कुरा पनि हो। र यो वास्तवमा त्यही मेहनतको उपज हो, रोजगारका सन्दर्भमा गरिएको जे जति योगदान छ त्यो योगदानको प्रतिफल हो। मानसिक तथा शारीरिक योगदान जे गरेका छौँ त्यसमा को प्रतिफलका रूपमा, रिटर्नका रूपमा, रिवार्डका रूपमा यसलाई लिने हो। तलब लाई हामीले यसरी बुझ्छौँ भनेर बुझ्न पर्यो। अब तलब सुविधाका बारेमा केही तलब निर्धारण सम्बन्धमा केही सिद्धान्तहरू तपाईँलाई किताबहरूमा कहीँ तलब कस्तो हुनुपर्ने त, एउटा आदर्शमूलक तलब हुनुपर्छ। तलब कस्तो हुनुपर्छ? आदर्शमूलक हुनुपर्छ। अब आदर्शमूलक भनेको तलब कस्तो हुनुपर्छ? पर्याप्त हुनुपर्छ। अब एउटा काममा लागिसकेपछि जीवन धान्न सक्ने खर्च त्यसबाट प्राप्त भनेको हुनुपर्छ। अब कहिलेकाहीँ अब तलब एउटा त्यति मात्रै हो कि तलबले अनावश्यक मुद्रास्फीति पनि सिर्जना गर्नु हुँदैन। एउटा कार्यप्रति तपाईँलाई कार्यप्रति सन्तुष्टि पनि भइरहने, कार्यप्रति लगाव गरिरहने र एउटा काममा समर्पित भइसकेपछि उसको आवश्यकता पनि परिपूर्ति हुने र दिनेले पनि दिनेको पनि के हुनुपर्छ भने उसको लागत प्रभावकारी हुनुपर्छ। तलब चाहिँ तलब जे जति लागत त्यहाँ दिएको छ त्यसबाट केही उत्पादन पनि होस्, होइन, त्यो अर्थमा तलब चाहिँ एउटा लागत प्रभावकारी हुने, उपयुक्त हुने, प्राप्त हुने तथा न्यायपूर्ण हुनु जरुरी छ। एउटा पार्ट त्यो हो। र तलब का निर्धारणका सन्दर्भमा तलब के कति निर्धारण गर्ने, कुन आधारमा गर्ने भन्ने सन्दर्भमा विभिन्न किसिमका सिद्धान्तहरू प्रचलनमा रहेका छन्, होइन, अथवा विभिन्न आधार, तलब निर्धारणका आधार भन्नुहोस् वा तलब निर्धारणका सिद्धान्त भन्नुहोस्, जे बोले पनि एउटै हो। तलब के को आधारमा निर्धारण गर्छौँ भन्दा अब हामी दर्जामूलक आधारमा, दर्जाको आधारमा तलब निर्धारण गर्छौँ। एउटा आधार त दर्जा नै हो। अर्को आधार के हो? उसको अब एउटा आवश्यकता हो, होइन, जीवन निर्वाहको लागि आवश्यकता के कति छ। अर्को तलब निर्धारण के का आधारमा गर्छौँ? एउटा जुन रोजगारदाताको अथवा सङ्गठनको क्षमता कति हो, क्षमतालाई आधार बनाएर गर्छौँ। अर्को केलाई आधार बनाउँछौँ भन्दा दुईटाको बिचमा चाहिँ मोलमोलाई, सौदाबाजी, एउटाले माग, डिमान्ड एन्ड सप्लाई हुन्छ नि, माग गर्ने र तपाईँलाई आपूर्ति गर्नेको बिचमा भएको सौदाबाजीका आधारमा सम्बन्धित पक्षहरूको बिचमा को सौदाबाजी अथवा करार अथवा सम्झौता का आधारमा पनि, त्यो आधारबाट पनि तलब निर्धारण हुन्छ। यो विश्वव्यापी एउटा आधारहरू यी हुन्। र अर्को तलब निर्धारणका आधारहरू भनेर एउटा आदर्श रोजगारदाता, आदर्श रोजगारदाताको अवस्था पनि तलब निर्धारणको आधार भनेको एउटा आदर्शमूलक अहिले चलनमा के छ त, व्यवहारमा अभ्यासमा कसलाई हामी आदर्श मान्छौँ? त्यो आदर्श भनेको एउटा न एउटालाई टेक्ने के, जस्तै अब निजामती सेवालाई टेकेर अरूले अरूको पनि तलब निर्धारण त्यही अनुसार अथवा तलमाथि गरिरह होला, उदाहरणका लागि। अब कानुनले के भन्छ अर्को कुरा। अर्को तलब निर्धारणको आधार के हो त भने केले गर्ने हो त, क्षमता, यी कुरा त भनेको थियौँ। अनि कानुन हो नि, प्रचलित कानुन, कानुनका आधारमा नै गर्ने हो त्यो कुरा भन्यो। अर्को के हो त भन्दा जसले दिने हो रोजगारदाताको निर्णय पनि हो, उसको क्षमता मात्रै भनेको थिएन, उसको विवेक तथा निर्णय, यी कुरामा तलब निर्धारण हुन्छ, आधार यही हो। र अन्यथा अन्य कुराहरू भन्न सक्नुहुन्छ, परिवेशका कुराहरू यी हुन्। र अब त्यही कुराले तलब निर्धारणका सिद्धान्तहरू कहिलेकाहीँ तपाईँलाई आधारभन्दा झुक्किनुहुन्छ भन्नु खोजेको, त्यो क्षमताको आधार भनेपछि त्यहाँ ज्याला कोषको सिद्धान्त भने हुन्छ, सरकारको क्षमताको सिद्धान्त, तिर्न सक्ने क्षमताको सिद्धान्त, अब यस्ता धेरै कुराको नाम त्यहाँ जेसुकै दियोस्, मलाई सिद्धान्त भन्दा जीवन निर्वाहको सिद्धान्त भने हुन्छ। अनि त्यसपछि त्यो भनेको आवश्यकताको सिद्धान्त भने नै हो, होइन, के कति भन्छ, पर्याप्तताको सिद्धान्त भन्छ, पर्याप्त हुने गरेर दिनु पर्यो भने हो। अनि सामाजिक न्यायको सिद्धान्त भन्छ, अब न्यायपूर्ण हुनु पर्यो त्यसले भन्यो। अनि त्यसपछि तलब निर्धारणको सिद्धान्त, गतिशीलताको सिद्धान्त भनेर पुनरावलोकन गरिरहनुपर्छ नि, पुनरावलोकनको सिद्धान्त अथवा गतिशीलताको सिद्धान्त, त्यो कुरा हेर्छौँ। आदर्श रोजगारदाताको सिद्धान्त, एउटा कुनै आदर्श रोजगारदातालाई सङ्गठनलाई लिएर अनि त्यसको आधारमा अरूले गर्ने, अहिले अब सार्कमा यति छ अथवा फलानु देशमा यति छ भनेर, अथवा हाम्रो फलानु सेवामा यति छ, यस्तो छ भनेर त्यो कुरा एउटा तुलना गर्ने सन्दर्भमा चाहिँ आदर्श रोजगारदाताको सिद्धान्तको रूपमा भनेर भन्छौँ। यस्ता कुराहरू, यी कुराहरूलाई लिने हो। र अर्को चाहिँ सौदाबाजीको सिद्धान्त, हामीले सौदाबाजी, सामूहिक सौदाबाजी, त्यो के अरे सम्बद्ध पक्षहरूको बिचमा भएको सौदाबाजीको सिद्धान्त अथवा त्यसलाई करारको सिद्धान्त पनि भन्न सक्छौँ। करार गरेर, सम्झौता गरेर होइन, मोलमलाई गरेर त्यहाँनिर हुन सक्छौँ। र उसको चाहिँ अब कार्य सम्पादनको सिद्धान्त, कार्य सम्पादनमा आधारित प्रोत्साहनका कुरा, तलबका कुरा, जस्तै equal pay for equal job भन्छौँ नि होइन, त्यो कुराहरू भन्यौँ हामीले। त्यसैले त्यहाँ अब अर्को चाहिँ कहिलेकाहीँ समताको, समानताको सिद्धान्त र समताको सिद्धान्त, त्यसैलाई नै सामाजिक न्यायको सिद्धान्त, त्यो दुइटै कुरालाई पनि हामीले भन्यौँ, त्यसलाई गरेका छौँ। अनि यस्ता कुराहरूलाई तलब निर्धारणका सिद्धान्तहरू अन्तर्गत चाहिँ लिइन्छ। अब किताबहरूले अलग अलग दिए पनि तपाईँलाई त्यसमा केही अरू त्यो शब्द खालि त्यही चाहिन्छ भन्ने होइन। ठ्याक्क अब सरकारको अब त्यहाँ कसैले त्यो बाहिर बाहिर ज्याला कोषमा, अब कोषमा कति छ भन्ने कुरा सरकारको सक्षमतालाई भने नै हुन्थ्यो होइन, त्यो किसिमले उल्लेख गर्छौँ र यही कुरा सिद्धान्तहरूमा जाने। अब हाम्रो तलब सम्बन्धी के कस्तो सुविधा छ त्यो के फेरि सबै कुरा लेख्ने होइन हो होइन। हामीले तलब त्यहाँ फलानु यस्तो पुनरावलोकन छ यो छ भन्ने होइन। तलबलाई अहिले व्यवस्था के हो त भन्दा तलब चाहिँ दिइन्छ, पकाएको तलब सुविधाका कुरा छन्। अब त्यहाँ अलिकति निलम्बन भएको सन्दर्भमा आधा तलबका कुराहरू छन्। अनि तलब दिँदाखेरि एउटा वार्षिक वृद्धि दिने, वार्षिक वृद्धि पनि उपलब्ध गराइने तोकिए बमोजिमको वार्षिक वृद्धि रकम तलब स्केल जुन सुरु तलब स्केल प्लस अनि वार्षिक रूपमा भएको वृद्धि त्यो समेतलाई हेरिने व्यवस्था छ। खाइपाएको तलब होइन, ती कुराहरू छन्। अनि तलबमा तपाईँलाई सामान्यतया खाइपाएको तलब सुविधामा घटोत्तरी नहुने व्यवस्था गरिएको छ। त्यो कुरा सामान्यतया अब प्रतिकूल भयो भने त अब त्यो कुरा रहन्छ होइन, कटौती पनि हुन्छ, रोक्का। अनि खाइपाएको तलब जुनसुकै बखत पनि तपाईँलाई जुनसुकै अवस्थामा पनि सम्बन्धित कर्मचारीले प्राप्त गर्ने व्यवस्था छ, त्यो कुरा भन्छौँ। अनि अब तलब सुविधा नै उपलब्ध गराउँदाखेरि कानुन बमोजिम तपाईँलाई तोकिए बमोजिम अवकाश भुक्तानीका लागि योगदान गर्ने भनेको सञ्चय कोष, नागरिक लगानी कोष अथवा बिमाका कुराहरू र अन्य के के छ त त्यो कट्टी गर्ने, अनि त्यसपछि फेरि त्यसमा थप गरेर दाखिला गरिदिने ती कुराहरू छन्। र अवकाश भएपछि ती कुराहरू त्यो अवकाश योगदानको रकम भुक्तानी पाउने व्यवस्था छ। त्यो कुराहरू त्यसलाई अवकाश योगदान भन्छ कि करको भाषामा। अवकाश भएपछि पाउने हिसाबले अवकाश कोषमा जम्मा गर्न पठाइएको रकमलाई अवकाश योगदानको रकम भन्छ। त्यसैले त्यो सँगै त्यसैसँग जोडिएर आउँछ होइन। अब निलम्बन भएको बखतमा चाहिँ आधा तलब पाउने व्यवस्था छ। तलबको साथसाथै तपाईँलाई चाहिँ चाडपर्व खर्चहरू प्रत्येक वर्ष दसैँ खर्च का कुराहरू पनि छन् होइन। हामीले दसैँ खर्च भन्थ्यौँ, अहिले चाडपर्व खर्च भन्छ, किनभने सम्बन्धित कर्मचारीले आफूले रीति परम्परा अनुसार मनाइआएका विभिन्न चाडपर्वहरूमध्ये आफूले रोजेको चाडमा त्यो खर्च लिन पाउने भए हुनाले पहिला दसैँ खर्च भन्नेलाई अहिले चाडपर्व खर्च भनेर नामाकरण गरिएको छ, त्यो हो होइन। यस्ता कुराहरू तलब सुविधाका हिसाबले हामीले यी कुराहरू बोल्छौँ, यही हो यसमा। र अब कहिलेदेखि तलब पाउने भने अब कर्मचारी हाजिर भएदेखि तलब पाउने हो, काम गरे तलब पाउने हो होइन, अर्थ त्यो हो, यसरी भन्छौँ। अब तलब नपाउने अवस्थाहरू पनि छन् होइन। तपाईँलाई भनेको हामीले जस्तै असाधारण बिदा लियौँ होइन, अब अध्ययनमा तलब बिदा, तलबी अध्ययन बिदा पनि हुनसक्छ, बेतलबी पनि हुन्छ। अब तपाईँलाई बेतलबी बिदा भन्ने नै छ, बेतलबी बिदाको अवस्थामा पाइएन, असाधारण बिदाको अवस्थामा पाइएन, त्यो तलब नपाउने अवस्थाहरू यी हो। अब अनुपस्थित अथवा गैलकट्टी भएको अवस्थामा तलब पाइएन, यो अर्थमा तलब नपाइने अवस्था पनि यो अवस्थामा नपाइने भनेको छ होइन, त्यो पार्टमा। र पकाएको तलब जुनसुकै अवस्थामा पनि जुनसुकै हिसाबले सेवाबाट बर्खास्त भए पनि अथवा अवकाश भए पनि जुन हिसाबले पनि सेवाबाट हटाइएमा, बर्खास्त भएमा अथवा स्वैच्छिक रूपमा पृथक रहेमा पनि पाइन्छ। कुनै कर्मचारीले तलब पकाएको तलब सुविधा यदि उसले लिन नपाउँदै निजको मृत्यु भएमा निजको हकवालाले हुनसक्छ, परिवारको जुनसुकै सदस्य तोकिएको हकवालाले प्राप्त गर्ने व्यवस्था छ, त्यो कुरा पनि तपाईँले भन्न सक्नुहुन्छ। यही हो। र हामी तलब पाउने व्यवस्था के छ, महिना महिनामा तलब पाउने, हामी त मासिक मासिक रूपमा तलब भुक्तानी हुने व्यवस्था छ। र तलब दिँदाखेरि प्रचलित कानुन बमोजिम तिर्नुपर्ने रोजगारीको जुन आय छ, रोजगारीको आयमा तिर्नुपर्ने कर चाहिँ कट्टी गरेर मात्रै बाँकी रकम भुक्तानी दिइन्छ, यो कुरा पनि तपाईँले भन्न सक्नुहुन्छ। यस्ता थुप्रो कुरा। अब तलब दिनका लागि तलब प्रतिवेदन पारित हुनुपर्ने व्यवस्था छ। तपाईँलाई यस्ता प्रसङ्गहरू चाहिँ जान्ने हो, सिक्ने चाहिँ तरिका यो। ए फलानु ऐनमा यहाँ छ, यो छ, त्यो केही बोल्ने होइन। त्यस्तो कुरा लेखेर यहाँ पार लाग्दैन, तपाईँलाई त्यो अपेक्षा गरिया पनि हुँदैन। किन भन्दा तपाईँको हाम्रो यो परीक्षा पद्धति भनेको त्यहाँ खर्दा र सुब्बा पहिला हुने निजामती सेवामा, अनि त्यसपछि अफिसर पद पूर्ति गरिया होइन। त्यसैले तपाईँलाई सर्वाङ्ग सबै पक्षहरूलाई समेटेर हाम्रो एउटा सैद्धान्तिक अवधारणाको बारेमा यसले जानकारी।